हामी आज श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा चतुर्थ दिवसको प्रातःकालीन सत्रमा उपस्थित भएका छौँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय जय
त भक्तवृन्द, हजुरहरूले कथा श्रवण गर्नुभयो कि जड भरत कस्तो हुनुहुन्थ्यो र उहाँले रघुगणलाई कस्तो प्रकारको ज्ञान दिनुभयो, यो संसार के रहेछ उहाँले दर्शाउनु भयो, सिकाउनु भयो, बुझाउनु भयो। यो संसार एउटा भवाटवी भनिन्छ कि भक्तवृन्द। यो संसार एउटा जङ्गल जस्तै अरे। यसबाट निक्लनका लागि हामीले सद्गुरुको शरणमा जानुपर्दछ। तिमी त अहिले सीमित क्षेत्रको राजा थियौ, म त पहिले चक्रवर्ती सम्राट बनिसकेको थिएँ र पनि मलाई अहमता आएन। तिमी त एउटा सानो गाउँको एउटा ठाउँको राजा हुँदै तिमीलाई यति ठुलो अभिमान आयो, ज्ञानको आँखा उहाँले खोलिदिनु भयो। हेर्नु, हजुरहरूले यो सबै कथा श्रवण गरिसक्नु भएको छ भक्तवत्सल भगवानको।
जय हो।
अब यहाँ सुखदेव महाराजले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। बाबु, यदि व्यक्ति यो नरक भय लिँदैन भने, भनेको अब म नरकमा पर्छु होला, ला म के गर्दाखेरि नरकमा पर्दिन त भनेर त्यो व्यक्तिले चिन्तन गर्दैन भने उसको जीवन सकियो त्यत्तिकै। यो ब्रह्माण्ड यो पृथ्वीभन्दा मुनि सात लोक, अतल वितल सुतल तलातल रसातल महातल पाताल, योभन्दा माथि भूसहित भू भुव स्वह मह जन तप सत्य, यी सबै गरेर 14वटा जब लोकहरूले निर्माण भएको, स्थानले निर्माण भएको यो ब्रह्माण्ड छ। यो ब्रह्माण्ड 50 करोड योजनको रहेको छ भक्तवत्सल भगवानको।
जय हो।
र यो पृथ्वीभन्दा तल 99,000 योजन तल यमराजको संयमनी पुरी छ। संयमनी पुरी जहाँ यमराजले पापीहरूलाई शुद्ध गर्ने काम गर्छन्। हामी यो पृथ्वीमा बसेका छौँ, भोलि हामीले गरेको पापका कारणले गर्दा त्यो तलको नरकमा जानुपर्छ। अब हेर्नु, 99,000 योजन हिँडाएर लान्छन्। त्यतिखेर नरकमा जान पर्यो भने त्यही पनि कस्तो बाटो गइन्छ भन्ने टुङ्गो छैन। भक्तवृन्द हेर्नु, हामीलाई अहिले 1 किलोमिटर हिँड्न त खुट्टा दुख्छ भक्तवृन्द, त्यतिखेरको अवस्था के हुन्छ होला? यदि त्यो नरकमै जान नपरोस् त्यस्तो प्रकारको हामीले कर्म गर्नुपर्दछ। यहाँ सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ भक्तवृन्द। अब त्यहाँनिर पनि प्रमुख 28 नरकहरू रहेका छन्। अलग अलग पाप गर्नेलाई अलग अलग नरकमा लगिन्छ। तामिस्र, अन्ध तामिस्र, रौरव आदि गरिएका 28 नरकहरूको वर्णन श्रीमद् भागवत महापुराणमा गरिएको छ भक्तवृन्द। जसले अरूको सम्पत्तिलाई हरण गर्छ नि भक्तवृन्द, अरूको सम्पत्तिलाई अलिकति थोरै सानो बनाउँछ, अरूको सम्पत्तिलाई हरण आएन, अलिकति कता मिस्टेक भयो।
एक स्टेप मात्रै आउँछ त्यति।
भक्तवत्सल भगवानको
जय हो,
अरूको सम्पत्ति कसैले हरण गर्दछन् भने उनीहरू पनि नरकमै जान्छन्। यहाँनिर भन्नुभयो अब त्यो नरक चाहिँ कस्तो छ अरे त भन्दा तामिस्र, अन्ध तामिस्र विभिन्न नरकहरू रहेका छन्। तामा जस्तो रातो रातो खालको हुन्छ त्यस्तै प्रकारको त्यहाँनिर ठाउँ छ अरे र हो त्यस्तो तातोमा व्यक्तिहरूलाई तपाइन्छ अरे, यसरी यहाँनिर भन्नुहुन्छ। अनि कोही पनि घरमा अतिथि आए है, अतिथि जो तिथिमिति नराखिकन आउनेवालालाई अतिथि भनिन्छ। हेर्नु, थाहै छैन तिथिमिति कतिखेर म आउँछु भनेर भनेनन्, टुप्लुक्क आइपुगेका छन्। अथवा त्यति मात्रै होइन, आजभोलि त म आउँछु भनेरै व्यक्तिहरू आउँछन्, सजिलो छ, फोन गर्यो आज म आउँदैछु है भनेर आउँछन्। चाहे जोसुकै हुन्, जसरी सुकै आएका अतिथि हुन्। भक्तवृन्द, यदि आएका अतिथिलाई कसैले टेढो दृष्टिले हेर्छ, बाङ्गो दृष्टिले नि, बाहिर बाहिर चाहिँ देखिन्छ नि काहीँ काहीँ अनुभव है, बाहिर चाहिँ मुखले राम्रो बोल्छ अनि त्यहाँबाट अलिकति उतापट्टि गएर यसो कोल्टी हेऱ्यो भने यसरी हेरेर हुन्छ, किन आएको होला यो आज, मेरोमा यस्तो थियो। भक्तवत्सल भगवानको। त्यस्ता व्यक्तिहरूलाई कुम्बिपाक नाम गरेको नरकमा लगिन्छ। त्यहाँनेरि काग र गिद्धहरूले उसको आँखा निकाली निकाली खान्छन्। भन्ने बित्तिकै राजा परीक्षित डराउनु भयो, राम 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 राम, सुखदेव स्वामी यत्रो भयङ्कर नरकमा म जानु छैन र मलाई यो सुन्दै मात्रैमा पनि डर लागिरहेको छ, भोलि त्यहाँ परियो भने त के होला। ल सजिलो तरिका केही छ त त्यो नरक भयबाट निक्लने, नरकमै जान नपरोस् त्यस्तो कुनै उपाय छ त? छ भने भनिदिनुहोस् न। जहाँ हामी नरकमै जान नपरोस् त्यस्तो उपाय छ भने हामी गर्ने कि नगर्ने? एकचोटि भनिदिनु, राधे राधे है। अब गर्ने कि नगर्ने होला त? गर्ने? अब यहाँनिर सुखदेव स्वामीले भन्नुभयो छ नि, तर नरक पनि हाम्रै फाइदाका लागि अरे। हेर्नु है, किन गल्ती गर्छौँ यहाँ पृथ्वीमा भइन्जेलसम्म विभिन्न थरीका, अब शुद्ध नभइकन फेरि यो मानव जीवन पाइँदैन। हेर्नु, जस्तो यो कपडा मैलो भयो भने यसलाई फेरि लगाउनका लागि, फेरि प्रयोग गर्नका लागि के गर्नुपर्छ? शुद्ध धुनुपर्छ कि पर्दैन? पर्छ। हो यस्तै सज्जन, हाम्रो यो शरीरलाई, सूक्ष्म शरीरलाई त्यहाँ लगेर धोइन्छ अरे मजाले। त यता पनि मैलो लागेको रहेछ, यता पनि मैलो लागेको रहेछ भनेर हामी हेरी हेरी फाल्छौँ नि होइन, निचोरी निचोरी केमिकल साबुनहरू लगाई लगाई निचोर्छौँ। त्यस्तै यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, नरकमा लगेर त्यसरी नै तिम्रो यता पनि पाप गरेको रहेछौ, यता पनि पाप गरेका रहेछौ भनेर मुङ्ग्राले हानी हानी नि धोबी कहाँ लान्छौँ धेरै, त्यो चाहिँ ऊ भयो भने के भन्छ आजभोलि त्यो वास गर्ने ठाउँ हुन्छ नि, कपडाहरू वास गर्ने ठाउँ, हो त्यहाँ लगेर गइसकेपछि उहाँ हामी वृन्दावनमा हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ हो त्यस्तै हुन्थ्यो कपडा, अनि लगेर दियो भने गल्लल्ल पानी कुलोमा बगेको हुन्थ्यो, अनि चाहिँ त्यो कपडालाई मजाले साबुन लगाउँथे र अनि माथिबाट मुङ्ग्राले हान्थे क्या, ड्याङ कि ड्याङ यसरी पछार्थे। हो त्यस्तै हामीलाई पनि, हामीमा पनि पाप रूपी यो मैलो धेरै लागेको छ भने चाहिँ लगेर मुङ्ग्राले हान्छन् अरे, मजाले पछारी पछारी साफ गर्छन् अरे। हेर्नु, नरकमा लगेर। यो त जीवहरूको कल्याणकै लागि हो नरक। अब पाप पनि गर्ने अनि नरक जान पनि डराउने हुन्छ र, यो त चोर भइगयो नि। गर्नु पनि छ गल्ती, अनि म जान्न जान्न पनि भनेर त हुँदै हुँदैन, समातेर लगिहाल्छन्। हेर्नु, भोलिका दिनमा शास्त्रले यही भनेका छन्, देखेर आएको कोही नभए पनि यहाँ जे कुरा लेखिएको छ त्यो कुराहरू साक्षात ब्रह्माण्डमा घटिरहेको छ, पृथ्वीमा घटिरहेको छ, पक्कै पनि यी सबै कुराहरू छन् भन्ने कुरा हामीले विश्वास गरेका छौँ। सबले भनिदिनु राधे राधे। त भक्तवृन्द, ओहो त्यसो भए त यो त सरसफाइको पनि विचित्र तरिका भयो होइन त? नरकमा गएर पनि सरसफाइको त, यो लुगा सफाइको त विचित्र तरिका भयो नि त। यो मुङ्ग्राले हान्ने है, केमिकलहरू लगाउने, पछार्ने, कता कता के के हो यताउति अलिअलि भित्रभित्र छ भने त अझै भालाले यसो रोपी रोपी निकाल्लान्, गाह्रो छ नि त होइन? यो झिँगा पनि गुलियो छ है क्या मेरो शरीरमा। भक्तवत्सल भगवानको
जय हो।
अनि अब यहाँ परीक्षितले सोध्नुभयो, होइन छोटो कुनै पनि छोटो त्यस्तो विधि चाहियो जो नरकमा गएर फेरि गोदाई खान नपरोस्, फेरि सफा हुन नपरोस्, हाम्रो मानव देह हुँदै हामीले आफ्नो जीवनलाई सफाई गर्न पाइयोस् त्यो पापबाट भनिसकेपछि यहाँनिर भन्नुहुन्छ हो छ, विधि छ, उपाय छ, गर्नु पर्यो। भक्तवत्सल भगवानको।
जय हो।
अब सुन्नुहोस्, म एउटा कथा सुनाउँछु, एउटा उदाहरण सहित कथा सुनाउँछु।
अजामिल उपाख्यान सुनाउँछु भन्नुभयो यहाँनिर। यो उपाख्यान सुनिसकेपछि भगवानको नाम मात्रैको महत्त्व कति रहेछ र त्यो नाम मन्त्र हामीले कहाँबाट लियौँ भने हामीलाई त्यसले काम गर्ने रहेछ भन्ने कुरा अब यहाँनिर शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ। उहिले कान्य कुब्ज नाम गरेको देशमा एकजना अजामिल नाम गरेका ब्राह्मण रहेछन्। सबले भनिदिनु राधे राधे।
राधे राधे।
के नाम गरेका? अजामिल नाम गरेका ब्राह्मण है। फेरि हेर्नु, बुझ्नु होला, वेद पाठी रहेछन् भक्तवृन्द। गुरु कहाँ पढ्न जाँदा रहेछन् नि, गुरुजी कहाँ पढ्न जाँदा रहेछन्, वेद पढ्न जाँदा रहेछन्, भागवत पढ्न जाँदा रहेछन्, सबै शास्त्र पढ्न जाँदा रहेछन्। धेरैजना विद्यार्थी थिए गुरुजी कहाँ। अब त्यसमध्येमा पनि अजामिलमा गुरुको नजर पुग्यो। हेर्नु, गुरुको नजर पुगेको छ अजामिलमा। अब कहिलेकाहीँ गुरु पनि यसो बाहिर घुम्न निक्लनु हुँदो रहेछ नि, यसो बाहिर हिँड्नुपर्छ कहिलेकाहीँ भनेर निक्लनु हुँदो रहेछ। एक दिन गुरुजी घुम्नका लागि बाहिर निक्लिनु भएको थियो सज्जन। जाँदै जाँदाखेरि बाटामा एउटा दृश्य देख्नुभयो। देह व्यापार गर्ने एकजना स्त्री बसिरहेकी रहेछन् पुरुषलाई आकर्षण गर्नका लागि। भक्तवत्सल भगवानको आकर्षण गर्न बसिरहेकी रहेछन्। अब अजामिल आउने बाटो त यही बाटो गरेर हो। गुरुजी त फर्केर आउनुभयो, आफ्नो आश्रममा बस्नुभयो। अब भोलिपल्ट अजामिल पढ्न आए। गुरुजीले भन्नुभयो, बाबु त्यो बाटो गरेर चाहिँ नआउनु है, त्यो बाटो अलिकति तिमीलाई घुमाउरो घुमाउरो पनि पर्छ, कहिले पनि त्यो बाटो चाहिँ नहिँड्नु है बाबु, किन भर्खर भर्खरका ठिटा छन्, भोलि समस्या भइहाल्छ कि भनेर गुरुजीले भन्नुभयो। हेर्नु है, त्यो बाटो चाहिँ नआउनु नि भन्नुभयो, यताबाट बरु छिट्टो बाटो छ बाबु, त्यो छिट्टो बाटो यताबाट चाहिँ आउनु है भनेर भन्नुभयो। अब भयो के त, अब अजामिलको मनमा कुरा खेल्यो। हेर्नु है, मानेको पातको कथा सुन्नु भएको छ? सुन्नु भएको छैन? अब गुरुजीले के भन्नुभयो, त्यो बाटो गरेर चाहिँ नआउनु है भनेर भन्नुभयो। अब अजामिललाई लाग्यो। अब त्यो दिन घर गए, भोलिपल्ट अब घरमा गएर बिहान फेरि आउने बेला भयो, गुरुकुल पढ्नका लागि आउने बेला भयो विद्यालय है। अब सोच्न लागे, होइन गुरुजीले त्यो बाटो चाहिँ किन नजा भन्नुभएको रहेछ त, अब आज चाहिँ म त्यही बाटो जान्छु, के रहेछ त कुरा, बाटो चाहिँ म त्यही गरेर जान्छु। अब हेर्न पर्यो गुरुजीले किन यो बाटो गरेर नआउनु भन्नुभएको रहेछ, बाटो देखाउने काम हो नि गुरुको त, होइन? अब त्यही बाटो आए, हेर्नु है, त्यही बाटो आए। उटपट्याङ हुन्छ के तपाईँको चाहिँ, यो चाहिँ नगर्नु है, यो गर्यो भने चाहिँ यस्तो हुन्छ भनेर भनिदियो भने अब अलिकति उमेर बैंस हुँदाखेरि के चाहिँ हुँदो रहेछ, म त्यही काम गर्छु। यो पहिले नि, यो मैले एसएलसी को ट्युसन पढ्न बस्थेँ, मेरो घर इलाम है, आफ्नै घटना, म पनि त्यस्तै थिएँ हेर्नु। अनि यो बिजुली अब हाम्रो गाउँतिर त्यतिखेर बिजुली पुगेको थिएन, सदरमुकाममा बिजुली थियो होइन। अनि करेन्ट लाग्छ करेन्ट लाग्छ भन्थे, के बिजुलीमा कस्तो करेन्ट लाग्छ होइन, कस्तो लाग्छ त करेन्ट, कस्तो हुँदो रहेछ त भन्ने भयो। अब त्यतिखेर एसएलसी को ट्युसन पढ्न बसेको विद्यार्थी हेर्नु, अनि यस्ता उस्ता के के देख्यो भने चाहिँ पहिलेदेखि नै जोडजाम गर्न मन लागिहाल्थ्यो कि मलाई पनि। त्यो ब्याट्रीहरू जोड्ने, त्यो गोबर ग्यासबाट बत्ती बाल्ने, साइन्सको चाहिँ त्यो गुरुजीले के अरे सरले पढाउनुहुन्थ्यो, यत्र यत्र मसिना मसिना बल्ब पाइन्थ्यो, त्यो सबै माइनस प्लस जोड्ने, बत्ती बालिहाल्ने, त्यस्तो टाइपको मान्छे म पहिलेदेखि। जे छ नयाँ कुरा खोजिहाल्ने, भक्तवत्सल भगवानको। अनि त्यस पछाडि भयो के त भन्दाखेरि त्यो म जो कोठा भाडामा बसेको थिएँ त्यहाँनिर दुईवटा तार निकालेको रहेछ यसरी। यो करेन्ट लाग्छ कस्तो त, आजसम्म लागेको छैन, माइनस प्लस बाट निकालेर त मैले पनि बल्ब बालेको छु घरमा, बिजुली थिएन नि त त्यतिखेर। अनि यसो एउटा तार छोएँ, केही पनि भएन है, यसो एउटा तार छोएँ, केही पनि भएन। हेर्नु अब त्यो न्युट्रल परेछ, फेस परे अब लागिहाल्थ्यो करेन्ट होइन। त्यही पनि मैले चप्पल लगाएको थिएँ तल, फेरि अर्को पनि छोएँ, केही पनि भएन, चप्पल लगाएको थिएँ नि त डाइरेक्ट, तर कनेक्सन भएन पृथ्वीमा। ए यो करेन्ट लाग्दो रहेछ मान्छेको, यो झुट रहेछ भनेर दुइटै तार समात्ने भएको हात यस्तो बनाएर भन्न बनाइदियो।
राम राम होइन, आत्मबल चाहिँ राम्रै रहेछ त्यतिखेर। हेर्नु धन्न केही पनि भएन। भक्तवत्सल भगवानको यस्तो बुद्धि आउँछ क्या त्यो उडन ठेलो त्यो समयमा। अब यहाँ अजामिललाई पनि यस्तै भयो। हेर्नु, जे नगर्नु भने हुन्छ नि त्यही गर्छन् मान्छेले नि, त्यो त्यस्तो आउँछ बुद्धि। त्यो एक प्रकारको समय हो, तर त्यसो गर्नु हुँदैन थियो। मैले चाहिँ चेक गरेँ, अनि त्यस पछाडि होइन यो वायरिङ चाहिँ मैले जिन्दगीमा सिकेरै छाड्छु भनेको 7 दिनमा सिकेँ मैले, सिक्न सर्टिफिकेट निकालेँ मैले सिटिभिटीबाट। हेर्नु हो यस्तो हुन्छ क्या, तपाईँ एउटा इच्छा शक्ति नि, म यो गर्छु भनेर लागि पर्नुपर्छ, तर खराब कर्म होइन, सही कर्म चाहिँ म यो गर्छु भनेर लागि परेपछि छोड्न हुँदैन, सफल बनिन्छ। भक्तवत्सल भगवानको। फेरि नछुनु होला नि, फेरि यहाँ यताउता है अप्ठ्यारो पर्ला, कुरा त्यो हो। मलाई चाहिँ परेको छ र अब त्यस पछाडि त अब यो काम गर्दै जाँदा कति कति लाग्यो लाग्यो नि त टुङ्गै भएन, तर वास्ता हुँदैन थियो त्यतिखेर चाहिँ। हेर्नु यस्तो हो। अब एउटा यो उडन ठेउलो कुरा हो है तपाईँको। अब अजामिल त्यही बाटो आए, बुझ्नु है, यो कथा बुझाउन खोजेको हो मैले। यो नामको महिमा मात्रै हजुरहरूको दिमागमा बस्यो भने नि हजुरहरूको पनि जीवन उद्धार होस् भन्ने मात्रै हो मेरो, अथवा केही पनि होइन। नभए कथा भड्काएर पछाडि पनि पुर्याउँथेँ म। भक्तवत्सल भगवानको भयो के त भन्दा त्यही बाटो गरेर आउँदै थिए अजामिल। ठिक्क अब 16, 17, 18 वर्षको उमेर थियो हेर्नु। अब ती कन्या त्यहीँ बसेकी रहेछन्। अब उनको कामै थियो देह व्यापारको काम थियो हेर्नु। अब यसो हेरे अजामिलले अत्यन्त राम्री कन्या छिन्, त्यो दिन हेरे मात्रै अब उसको मनमा चाहिँ बसिसक्यो, राम राम राम, यस्तै स्त्री त हाम्रो गाउँमा पहिलोचोटि आएकी हुन्, मैले पनि देखेको थिइनँ। ए गुरुजीले त यही भएर पो यो बाटो नहिँड्नु भनेको रहेछ। अब आए पढ्नका लागि। अब उसको शरीर अनुहारको भाव अर्कै थियो त्यो दिन, पढाइतिर मन थिएन, मन कहाँ थियो, उता ती कन्यातिर मन थियो। हेर्नु है, गुरुजीले भन्नुभयो त्यो दिनमा, बाबु अजामिल के भयो तिमीलाई, के भइराखेको छ? केही पनि भएको छैन गुरुजी, पढाइमा ध्यान देऊ। दिइराखेको छु गुरुजी, पढिसके अब हिँड्ने बेला भयो भक्तवृन्द। गुरुजीले भन्नुभयो, ए बाबु तिम्रो खुट्टामा हिलो लागेको छ है भन्नुभयो। के भन्नुभयो? तिम्रो खुट्टामा हिलो लागेछ। यसो निहुरेर हेरे यताउता, हिलो त लागेको छैन। बुझ्नु है, हिलो त लागेको छैन, घाम लागिरहेको छ, पानी पनि परेको छैन, के को हिलो लाग्छ? यसो हेरे यताउता, अलिक परतिर गएर गुरुजी बौलाएछन्। अब चाहिँ अलि वृद्ध वृद्ध पनि हुँदै गए, अलिअलि खुस्क्यो कि क्या हो, कहाँबाट लाग्छ हिलो सिलो, केही पनि लागेको छैन। फेरि घर गए। अब भोलिपल्ट फेरि अब आउनु पर्यो, त्यही बाटो आयो फेरि। अब हेर्नु, अब अलिअलि अब ती कन्याको यो हृदयमा छवि बसिसकेको छ। अब त्यतैबाट आयो। अब भोलिपल्ट परिचय भयो कन्यासँग, सबै कुरा भयो। हेर्नु प्रेम भयो। अब हेर्नु है, प्रेम भयो, आए फेरि पढे, फेरि जाने बेला भयो। गुरुजीले भन्नुभयो, बाबु तिमी जाँदैछौ घर, तर तिम्रो अगाडि एउटा ठुलो खाल्डो छ। अगाडि हेर्दै गए, खाल्डो त कहीँ पनि छैन। अब चाहिँ साँच्चै यी गुरु गएछन्। हेर्नु है, अब घर पुगे। अब भोलिपल्ट फेरि त्यही बाटो गरेर आए। अब कन्यासँगै अब पढ्न आएनन्, यता घुम्न गए। भक्तवत्सल भगवानको घुम्नका लागि गए, उता उतै परिचय भयो, गान्धर्व विवाह पनि भयो। विवाह भो भक्तवृन्द, समय बित्दै गयो। अब हिजो वेद पढ्ने ब्राह्मण हेर्नु, गुरुबाट शिक्षा लिएका ब्राह्मण हेर्नु, अब मन्त्र सन्त्र दीक्षाहरू सबै कुरा लिइसकेका थिए नि त, सबै कुराहरू थियो। अब बिस्तार बिस्तार त्यो सबै कुराहरू छोड्दै गए। अब मलाई के को पढ्छ यो वेद सेद, अब म केही पनि पढ्नेवाला छैन भने सबै कुराहरू छोड्दै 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 गए। छोड्दै गइसकेपछि अब ती जो अजामिलकी पत्नी बनिन् नि त, ती कन्या त होइन, अजामिलकी पत्नी चाहिँ फेरि अब धार्मिक हुन लागिन्। हेर्नु है, उल्टो परिणाम भयो यहाँनिर, बुझ्नु। यिनले गति छोड्दै गए, उतापट्टि मति सुध्रिँदै आयो। सङ्गतको फल पनि यो हुन्छ नि, खराब व्यक्ति पनि राम्रो बन्न सक्छ सत्सङ्गीको सङ्गतले, त्यो ऊर्जाले, तर आफै फेरि बिग्रिन पनि सक्छ। यस्ता कुराहरू छन्। उता ऊ सुध्रिँदै गइन्, यता अजामिल बिग्रिँदै गए। अब हेर्नु, अरू त अरू, अब त्यस पछाडि झुट ढाँट छल विभिन्न है चोरी चकारी गरेर ल्याउन लागे। समय बित्दै गयो भक्तवृन्द।
9 जना सन्तान भइसकेछन्। बुझ्नु, समय बित्दै गयो, 9 जना कति भइसके? सन्तान भइसके। अब एक दिन अजामिलको घरमा गुरुहरू आउनुभयो। बुझ्नु है, को आउनुभयो? गुरु साधु सन्तहरू आउनुभयो। अजामिलकी पत्नीले स्वागत गरिन्, ओहो गुरुजीहरू आउनुभयो घर, मेरो घर पवित्र हुने भयो, पितृहरूको पनि कृपा मिल्ने भयो, आज स्वागत गरिन्। के खानुहुन्छ हे गुरुजी हो, आज मेरो घर पवित्र बनाउनु भएको छ, मसँग खानेकुरा त धेरै केही पनि छैन, र पनि मैले भएको केही चिज हजुरहरूलाई खुवाउँछु, ब्राह्मण भोजन गराउँछु भनिन्। अब गुरुजीहरू पनि ठिक्क भोजन गर्ने बेला भएको थियो। ठिक छ देवी, ब्राह्मण भोजन गराउँछौ भने हामी यहीँ बस्छौँ भनेर बस्नुभयो। बेलुका ऊ परैबाट अजामिल कराउँदै आए भक्तवृन्द। परबाट हेर्ने बित्तिकै आफ्नो घरमा पहेँला पहेँला वस्त्र लगाएका गुरुहरू आउनु भएको छ। होइन, को गुरुहरू आए यहाँ? यो घरमा खाना नभएका बेलामा यताउता भनेर परैबाट उफ्रँदै आए। हेर्नु, भक्तवत्सल भगवानको बुद्धि यसरी बिग्रिसकेको थियो भक्तवृन्द। समय बित्दै गयो। अब रही पनि त्यो समयमा अजामिलकी पत्नीले चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, गुरुहरू हुनुहुन्छ, बोल्न हुँदैन। के भयो त, हामीले खाने अलिकति घाँस थोरै काटेर दिँदाखेरि पुगिहाल्छ, किन कराउनुहुन्छ भनेर सम्झाइन्। तर पनि उनी मानिरहेका छैनन्। हेर्नु, ए तपाईँहरू यहाँबाट गइहाल्नुहोस् भन्छन्। रात पर्न आँटेको छ, साँझ पर्न आँटेको छ। हेर्नु, अब अजामिलकी पत्नीले थुमथुम्याइन्, सम्झाइन्, होइन आजको रात यहीँ बस्न दिउँ, गुरुजीहरू जेने तेने त्यहीँनिर बस्नुभयो। हेर्नु, अब गुरुजीहरूलाई लाग्यो राम राम राम, सबै कुरा थाहा पाउनुभयो। हिजोका ब्राह्मण वेद पाठी सबै गुरुबाट शिक्षा दीक्षा लिएका छन्, सबै कुराहरू छ, यसरी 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 मेरा श्रीमान बिग्रिएका हुन् नि। अब अजामिलकी पत्नीले सबै कुरा बताइन्। हेर्नु, सबै कुरा भनिन्। अब के गर्दा मेरा श्रीमान सुध्रेलान् त, समस्या भयो नि त। हेर्नु, समस्या भयो। अब भोलिपल्ट त्यतिखेर ती अजामिलकी पत्नी फेरि गर्भवती रहेछन्। भक्तवत्सल भगवानको हेर्नु है, अब दशौं सन्तान जन्मिनेवाला भइसकेको थियो, समय आइसकेको थियो। भोलिपल्ट गुरुजीहरू अब जाने बेला भयो। त्यो समयमा गुरुजीहरूले भन्नुभयो, ब्राह्मण भोजन गराइसकेपछि दक्षिणा दिनुपर्छ भन्नुभयो सिधै। तपाईहरूकै कल्याणका लागि हो, ब्राह्मण भोजन गराइसकेपछि के गर्नुपर्छ? दक्षिणा दिनुपर्छ, यदि यो ब्राह्मण भोजनको फल पाउने हो भने। अब अजामिलकी पत्नीलाई पनि यो कुरा थाहा छ, अजामिललाई पनि थाहा छ, तर अजामिल कस्तो भइसकेको छ? मूर्ख भइसकेको छ। हेर्नु, केही पनि म मान्दिनँ आजदेखि, सबै हेर्नु, सबै कुरा छोडिसकेको थियो। त्यतिखेर अजामिलले भन्यो, ए के को आज रातभरि बस्न दिएँ, खान दिएँ, यो नै ठुलो सौभाग्यको कुरा मान्नु, तपाईँहरू यहाँबाट निक्लेर गइहाल्नु। अब गुरुहरूले भन्नुभयो, होइन, दक्षिणा नदिकन त म जानेवाला छैन, दक्षिणा नदिकन म जाँदै जान्न, जे भन्नुहोस् म जाँदिनँ, जानेवाला छँदै नै छैन। अब अजामिलले भने, मसँग एक रुपियाँ पनि छैन भने। के भने? मसँग एक रुपियाँ एक सुक्का पनि मसँग छैन, म दक्षिणा दिन सक्दै सक्दिनँ। त्यसो भए गुरुजीहरूले भन्नुभयो, ल ठिक छ, एक सुक्का कागजको पैसा अथवा कुनै धातुको पैसा हामीलाई चाहिएन, तर वचन रूपी दक्षिणा दिनुहोस् एउटा आज। यही दिनुभयो भने हामी सन्तुष्ट जसरी भयौँ भने, दक्षिणा लिएर भयौँ भने पनि नलिएर भयौँ भने पनि हामी सन्तुष्ट भयौँ र भोजनको फल मिल्नेछ भनेर आशीर्वाद दियौँ भने मिल्नेछ, तर एउटा वचन दिनुपर्छ। ल भलै तिमीले के धन दिन सकेनौ हामीलाई, मतलब भएन हामीलाई धनसँगको, तर गुरुजीहरूले यही गर्न खोजिराख्नु भएको थियो भक्तवृन्द। त्यतिखेर ती अजामिलले नि आफ्ना छोराछोरीको नाम कसैको इन्टु, कसैको चिन्टु, कसैको पिन्टु, हो त्यस्तै नि के के हो के के राखेका रहेछन्। गुरुहरूलाई साह्रै दुःख लाग्यो यो कुरा। राम राम राम, आफ्ना छोराछोरीको नाम त भगवान्सँग जोडेर राख्दा पो बुढेसकालमा पनि आफ्ना छोराछोरीको नाम उच्चारण भयो भने पार तरिन्छ। के र के जोडेर राखेको छ। आजभोलि त झन् आमा र बुवाको जोडेर राख्ने सिस्टम आयो। आमाको एउटा हुन्छ, बुवाको एउटा हुन्छ, कहिलेकाहीँ जोड्दा के के हुन्छ के के। भक्तवत्सल भगवानको हेर्नु है, मान्छे कसरी अधोगतिमा जाँदैछ आजभोलि, यो कलियुगको प्रभाव हो। हेर्नु, गुरुजीहरूलाई लागेको थियो यिनीहरूको एउटैको मात्रै नाम पनि भगवानको राख्न पाइयो भने यी वेदपाठी ब्राह्मण यसरी बिग्रिएका छन्, यिनी सुध्रिन्थे होला अथवा यिनको गति अन्तिम गति सुध्रिन्थ्यो होला भनेर अब वचन रूपी दक्षिणा दिनु भनेर मागे। गुरुहरूले मागिसकेपछि ल ल ल ल भन्नु के दिनु पर्यो त मैले वचन चाहिँ दिन्छौ त पक्कै? अँ ल ल ल दिने। अब अन्तिममा उपाय छैन केही पनि, यसो गोजीमा छाम्दो पैसो छैन, अन्तिममा त्यही वचन रूपी दक्षिणा दिन्छु भने। अब गुरुहरूले भन्नुभयो त्यसो भए अब जन्मिनेवाला तिम्रो घरमा छोरो रहेछ हामीले देख्यौँ, तर छोराको नाम चाहिँ नारायण राखिदिनु भक्तवत्सल भगवानको। के भन्नुभयो गुरुजीहरूले? छोराको नाम नारायण राखिदिनु। राख्छौ त? ल राख्छौँ राख्छौँ, तपाईँहरू जानुहोस्, हामी राख्छौँ, श्रीमान श्रीमती सल्लाह गर्छौँ, राख्छौँ। ल गुरुहरूले पनि भन्नुभयो यही वचन नै हाम्रो लागि दक्षिणा भयो, तिमीलाई भोजनको फल पनि मिल्नेछ, तिम्रो घरमा पनि राम्रो हुनेछ र तिम्रो पनि अन्तिम गति राम्रो हुनेछ भनेर आशीर्वाद दिनुभयो। त्यहाँबाट लाग्नुभयो। समय बित्दै गयो सज्जन, एउटा छोरो नभन्दै भयो। हेर्नु है, छोरो जन्मियो। त्यतिखेर अजामिलले अर्कै नाम राख्न खोज्दै थिए। त्यतिखेर अजामिलकी पत्नीले भनिन्, होइन होइन, हिजो तपाईँले गुरुजीहरूलाई दिएको वचन छ कि छैन? एकचोटि बोलेर बाचा कसम खाइसकेपछि फेरियो भने त नरक जानुपर्छ। अब अजामिल नरक भनेपछि अलिअलि डराए त्यतिखेर। ल त्यसो भए ल देवी, अब तिनै गुरुहरूले भनेको नाम राख्नुपर्छ नि त, त्यसो भए ल राखौँ नि त नारायण। ल अरू जेसुकै जुरे पनि बोलाउने नाम के राखे? नारायण राखे। भक्तवत्सल भगवानको जुरेको नाम अरू जेसुकै भए पनि बोलाउने नाम त्यति राखेपछि अब अजामिलकी पत्नीलाई सन्तोष भयो। हेर्नु, अब त ती कान्छो रहेछन् कि, हेर्नु यति प्रेम हुँदै गयो। अब हेर किन त यो प्रेम भयो त भन्दा गुरुहरूले आशीर्वाद दिएर जानुभएको छ आज। हेर्नु, अरू सन्तानसँग त्यति प्रेम भएन अरे, अब नारायण नाम राखेका कान्छा छोरासँग यति प्रेम भयो, आफू बिहानै उठ्दाखेरि पनि सुरुमै बोलाउँछन् अरे, ए नारायण तिमी कहाँ छौ, यहाँ नजिकमा आऊ। ल हेर्नु है, अब जतिखेरै नारायण नारायण नारायण, ती नारायण छेउमा नबसिन्जेलसम्म भोजन पनि खाँदैन थिए अरे। ए बाबु नारायण यहाँ आऊ आऊ, म भोजन खानु पर्यो, तिमी पनि छेउमा बसेर खाऊ खाऊ। भगवान्लाई भोग लगाए जस्तो भयो। हेर्नु, नारायण यहाँ आऊ आऊ खाऊ। ल पहिले उसलाई खुवाएर मात्रै आफू खान्थे, भगवान्लाई भोग लगाए जस्तो भयो त्यो त। भगवान्लाई के प्रसाद दिए जस्तो भयो नि त, पहिले दियो अनि आफूले खायो, प्रसाद खाए जस्तो भयो जहिले। हेर्नु, अब यसरी जीवन बिस्तार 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 सुधार हुँदै गयो भक्तवृन्द। अब एकचोटिको कुरा हो, उनी साह्रै असाध्यै रोगिएछन्, थलिएछन्, अनि त्यस पछाडि केही गर्दाखेरि पनि भएन। अन्तिममा मृत्यु हुने समय आयो, घिडिक घिडो भयो, घिटिक घिटिक गर्न लागे। ए नारायण तिमी छेउमा आउन, ए नारायण तिमी छेउमा आउन, ए नारायण तिमी छेउमा आउन भनेर कराउन लागेछन्। हेर्नु हेर्नु है, कहिलेकाहीँ हामी पनि भन्छौँ नि, ती व्यक्ति बितिसकेका थिए, गइसकेका थिए, हातखुट्टा सबै चिसो भइसकेको थियो, फेरि फर्केर आए, फेरि फर्क्यो। ठाउँ ठाउँमा त्यस्तो देखिन्छ। यी अजामिललाई पनि यस्तै भयो, सबैले यसो हातखुट्टा छामे, सबै चिसो न चिसो। उनले के भन्दै थिए, नारायण यता, नारायण यता आऊ न, नारायण यता आऊ, छोरो नारायण यता आऊ न भन्दै थिए। सबै हातखुट्टा चिसो भयो, अब बोल्नै सकेनन्, गए जस्तै भयो। सबैले भने अजामिलको मृत्यु हो। भक्तवत्सल भगवानको। त्यतिखेरै यमराजका दूतहरू लिन भनेर आए। हेर्नु है, यमराजका दूतहरू लिन भनेर आए र भगवानका दूतहरू पनि लिन भनेर आए। कसलाई? अजामिललाई। बुझ्नु है, दुवैतिरका दूतहरू आए लिनका लागि। जो यमराजका दूतहरू थिए उनीहरूले आएर हतार हतार बाँध्न लागे के त्यो जीवात्मालाई। अब यहाँबाट छुट्याएर लिएर जानु पर्यो नि त। बाँध्दै मात्रै थिए भगवानका दूतहरू हतार हतार आएर ती यमराजका दूतहरूलाई उता ठेल्दे। हेर्नु है, यमराजका दूतहरूले भने भगवानका दूतलाई, ए किन ठेलेको, यो पापी हो, यसलाई हामीले लिएर जान्छौँ। भगवानका दूतले भने होइन होइन, यो पापी नै भए पनि अन्तिममा मर्ने बेलामा यसले नारायण भनेर पुकार गरेको छ। भक्तवत्सल भगवानको। हेर्नु, नारायण भनेर पुकार गरेको छ। अब यमराजका दूतहरूले भने नारायण भनेर तिम्रा स्वामीलाई भनेको होइन त, उहाँ वैकुण्ठका नारायणलाई यसले बोलाएको होइन।
यमराजका दूतहरूले यसरी भने भगवानका दूतलाई। भगवानका दूतले त्यतिखेर भने, चाहे जोसुकै सम्झेर भनुन्, नारायण त भने नि, नारायण त भने, यो नारायण नाम अहिलेको हो कि पहिलेकै हो? भगवानका दूतले यमराजका दूतलाई सोधे। होइन होइन, यो नारायण नाम त पहिलेकै हो। व्यक्ति छ भने मात्रै उसको फोटो खिच्यो भने फोटो आउँछ, होइन र? त्यही फोटो नै व्यक्ति हो भन्न मिल्दैन भक्तवत्सल भगवानको। त्यसैले यो नाम भनेको त हाम्रा स्वामीको वैकुण्ठवासी नारायणको नाम यसले कपी गरेर राखेको हो। के गरेर? कपी गरेर राखेको हो, त्यही नाम राखेको हो यसले। त्यसैले यो शाश्वत नाम त उनै हाम्रा प्रभु परमात्मा श्रीहरि नारायणको नाम हो यो। चाहे जोसुकैलाई उसले नारायण भनेर बोलाएको होस् नि, तर मृत्युको समयमा नाम निक्ल्यो नि त नारायण। मृत्युको समयमा हामीले जसरी भए पनि भगवानको नाम लिएका छौँ भने यहाँ भनिन्छ साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषाघरम विदु। भगवानको मंगलमय नाम कुनै पनि जीवात्माले एकचोटि मात्रै लिन्छ भने अवश्यमेव उसका सम्पूर्ण पापहरू त्यतिखेरै भस्मीभूत भएर जान्छ, सबै त्यो पापहरू डढेर जान्छ। भगवानको नामको शक्तिको महिमा हो यो। हेर्नु, आगोलाई छोयो भने के गर्छ? उसले पोल्छ। तपाईँले जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, हो कि होइन? हो कि होइन? हजुर यता फर्किनु भएको थियो, थाहै भएन, यता पछाडिपट्टि बाट कतै यसो छोयो भने पनि पोल्छ कि पोल्दैन? त्यो तपाईँले जानी जानी छोएको हो र? होइन नि। त्यो आगोको धर्म के हो? पोल्नु हो। पानीमा तपाईँ जानेर भिज्नुहोस् चाहे नजानेर, उसले भिजाउने काम हो, उसले भिजाउँछ, भिजाउँदैन हो। यहाँनिर भगवानका दूतहरूले भने भगवानको नामको काम के हो, धर्म के हो? तार्ने। चाहे जानेर भगवानको नाम लियोस् चाहे नजानेरै भगवानको नाम लियोस्, भक्तवत्सल भगवानको अवश्यमेव उसको उद्धार भगवानको नामले गरेरै छाड्दछ। यसरी बताइदिए। अब हेर्नु, त्यहाँ धक्का मुक्की पनि भयो। अन्तिममा विवाद गर्दा गर्दै यमराजका दूतहरू त्यहाँबाट हिँडे, भगवानका दूतहरू पनि त्यहाँबाट हिँडे, त्यो जीवात्मालाई चलाएनन्। हेर्नु है भक्तवत्सल भगवानको। अब भयो के त भन्दा त्यो जीवात्मा यहाँबाट निक्लेर नगइसकेपछि उसको शरीरमै रह्यो कि रहेन? रह्यो। आज भगवानका दूतहरूले स्पर्श गरेका कारणले गर्दा उसको शरीरको रोगहरू पनि निको भए जस्तो भयो। एकैछिनमा त मरिसकेको व्यक्ति सबैले रुँगेर बसेका थिए वरिपरि, अब चाहिँ यो गयो होला भनेको त पुक्लुक्क आँखा हेर्छ भक्तवत्सल भगवानको। हेर्नु, पुक्लुक्कै आँखा हेऱ्यो, यताउता गर्यो, एकछिनबाट त उठ्यो पो त, उठेर बस्यो। राम राम राम, आज मैले यो सपना देखेँ कि विपना? मलाई त लागेको थियो यी गुरुजीहरू सबैले झुट बोलेका होलान्, मलाई त यो विश्वास लागेको थिएन, तर आज प्रत्यक्ष देखियो कि भगवानका दूतहरूले के के भने अनि यमराजका दूतहरूले के के भने, त्यो सबै कुरो उसले थाहा पायो। हेर्नु, सबै थाहा पाएको छ। आज अब त्यतिखेर उसलाई गुरुजीको याद आयो भक्तवत्सल भगवानको। अब धेरै वर्ष बितिसकेको थियो। हेर्नु, अब हिजो गुरुजीले भन्नुहुन्थ्यो, बाबु तिमीले त्यो बाटो गरेर नआऊ, तिमीलाई भोलि अप्ठ्यारो पर्न सक्छ भनेर भन्नुभएको थियो। म त्यही बाटो गरेर गएँ। तिम्रो खुट्टामा हिलो लागेछ, तिम्रो अगाडि खाडल छ है बाबु, त्यसलाई तिमीले विचार गरेर हेर भनेर भन्नुभएको थियो। त्यो भनेको त मलाई चाहिँ यी स्त्रीसँग विवाह नगर भनेर भनेको रहेछ, त्यो मैले बुझिनँ। मेरो मति बिग्रिँदै गयो, सबै कुराहरू सकिँदै गयो। तर हिजो मेरी पत्नीले गरेको तिनै गुरुहरूको सत्कर्मले गर्दाखेरि आज म नरक धन्न जान परेन भनिसकेपछि यो त प्रत्यक्ष कुरा मैले सपनामा जस्तै देखेँ भनेपछि भगवानको महिमा रहेछ, भगवानको नामको महिमा रहेछ। हे मेरा गुरुजी, आज हजुर अब कहाँ हुनुहुन्छ? भक्तवत्सल भगवानको। अब आज गुरुको खोजीमा अजामिल निक्लिए, हिँड्न लागे। हेर्दा हेर्दै सबैले अब उनी आफ्ना गुरुजीको खोजीमा निक्लिन अब आफ्नो आँगनबाट हिँडे।
हेर्नु है, हिँडे, अब निक्लिए उनी। अब कहाँ हुनुहुन्छ त गुरुजी? अब हिजो नै वृद्ध भइसक्नुभएका गुरुजी, अब गुरुजी भेट्ला नि त अजामिलले। हेर्नु है, हिजो उनलाई शिक्षा दिएको थियो, दीक्षा दिएको थियो, अब आजदेखि उनले त्यो महिमालाई थाहा पाए, भगवानको महिमा बुझे। भक्तवृन्द गए गए जाँदैछन्। अब हे मेरा गुरुजी, अब यतिखेर गुरु हेर्नु, हिजो सबै कुराहरू छोडिदिए गुरुले भनेका कुराहरू, अब आज होइन रहेछ, मैले जसरी पनि जीवन सुधार गर्नुपर्ने रहेछ, गुरुले बताएकै मार्गमा हिँड्नुपर्ने रहेछ, यही बाटोमा हिँड्नुपर्ने रहेछ भनेर अब गुरुको खोजीमा निक्लिँदै गए। आफू पढेको विद्यालयमा पुगे। भक्तवत्सल भगवानको आफू पढेको विद्यालयमा पुगे। बाहिरबाट यसरी ढोका लगाएको रहेछ नि, अब गुरु बस्ने जो कोठा थियो त्यो कोठामा ढोका लगाएको रहेछ। अब बाहिरबाट ढोका ढकढक्याउन लागे। ढोका ढकढक्याउँदा अब भित्रबाट एकजना शिष्य निक्लिए। सोधे बाहिरबाट अजामिलले, खै गुरुजी, गुरुजी खोइ, आज गुरुजीलाई भेट्न मन लाग्यो मलाई, गुरुजी कहाँ हुनुहुन्छ, ल मलाई भेटाइदिनुहोस् भन्दै गए। अब ती शिष्यले भने, गुरुजी त उहिले परमधाम गइसक्नुभयो। भक्तवत्सल भगवानको।
जय हो।
अब यतिखेर गुरुजीको यादमा उनी बाहिर बसेर रुन लागे, कराउन लागे, हे मेरा गुरु, हे मेरा गुरु भन्दै अब गुरुको उसले स्मरण गर्न लागे। हे मेरा गुरु, तपाईँ कहाँ हुनुहुन्छ, ल आउनुहोस्। यतिखेर गुरुको महिमा उनले बाहिरै बसेर गाउन लागे। बाहिरै बसेर गुरुको महिमा उनी गाइरहेका छन्। हे गुरुजी, हिजोको ज्ञान मलाई स्मरण भइरहेको छैन, सबै बिर्सिसके। हे मेरा गुरुजी, मलाई त्यो ज्ञान दिनुहोस्, मलाई त्यो बाटो दिनुहोस्, मलाई त्यो चरण दिनुहोस्। हजुरको चरण एकचोटि मात्रै भए पनि म स्पर्श गर्छु, मेरो जीवन सुधार गर्छु भनेर आज अजामिलले ढोका बाहिर बसेर उनी रुन लागे, कराउन लागे, गुरुको वियोगमा उनी तडपिन लागे।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन,
मलमा बास गसन गुरु।
स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी, हुन्छु म तिम्रै पुजारी।
अब हेर्नु, यतिखेर तपाईको अजामिलले के बुझेका छन्? गुरुको महत्त्व बुझे, तर समय बितिसकेको थियो। हेर्नु, समय बितिसकेपछि गुरुको महत्त्व, मातापिताको महत्त्व बुझेर के गर्ने? भक्तवत्सल भगवानको।
जय हो।
अब अजामिलले यसो विचार गरे, साँच्चै हिजो गुरुले देखाएको मार्गलाई मैले आजसम्म नछोडेको भए मेरो जीवन कहाँ पुग्ने रहेछ मलाई थाहा भएन, तर अब चाहिँ म बरु घर फर्केर जान्न, बरु यही गुरुको आश्रमको छेउमा नदी पनि रहेछ, यही नदीमा बस्छु र गुरुले दिनुभएको जो मन्त्र छ त्यही मन्त्र जप गर्छु र मैले जीवन सुधार गर्छु। यो स्मरण आयो अब अजामिललाई र त्यही नदीको छेउमा बसे र भगवानको स्मरण गर्दै गर्दै पछि उनले तिनै नारायण, हेर्नु, आफ्ना छोराको नाम नारायण राखेका कारणले गर्दा उनी नरकमा जान परेन र गुरुले दिएको जो मन्त्र थियो त्यो मन्त्र जप्दै जप्दै वैकुण्ठ धामलाई प्राप्त गरे। भक्तवत्सल भगवानको। यहाँनिर सुखदेव स्वामीले भन्नुभयो, परीक्षित, त मन्त्रको यति ठुलो महत्त्व छ र भगवानको नामको यति ठुलो महत्त्व छ र आफ्ना छोराछोरीको नाम पनि भगवानसँग जोडेर राख्नु अरे, ताकि मृत्युको समयमा कोही न कोही छोराछोरी, हुन त सबै छोराछोरी बराबर नै हुन्छन्, तर पनि कोही न कोहीको याद त्यतिखेर फ्याट्टै आयो भने पनि त्यतिखेर हामी नरक जान पर्दैन। सबले भन्नुहोस् राधे राधे। यस्तो राम्रो दिव्य महिमा यहाँनिर अजामिलको उपाख्यान हजुरहरूले श्रवण गर्नुभयो भक्तवृन्द। अब यहाँनिर अगाडि गएर सृष्टिको क्रमलाई अगाडि बढाउनुहुन्छ भक्तवृन्द। यहाँनिर शुकदेव स्वामीले भन्नुभयो, हे परीक्षित, नामको महिमा यो छ। अब परीक्षितले सोध्नुभयो, गुरुजी हजुरलाई त मैले गुरु मानिसकेको छु, सबै कुरा ठिक छ, अब हजुरले प्राचीन बर्हीका छोराहरूका बारेमा बताउनु भएको छैन। प्राचीन बर्ही जो कर्मकाण्डी थिए नि, हजुरहरूले कथा सुन्नुभयो, जीव हत्या हिंसा गरेर कर्मकाण्ड गर्दथे। नारदजीको उपदेशद्वारा उनको जीवन सुध्रिएको थियो। उनका छोराहरू थिए 10 जना, जसको नाम थियो प्रचेतागण। उनीहरूले समुद्रमा गएर तपस्या गरे। बाहिर निक्लिएर आउँदाखेरि आफ्नो दरबार वरिपरि त ठुल्ठुला रुखहरू पलाइसकेका रहेछन्। त्यो रुख काट्न लागे, फाड्न लागे, साह्रै रिस उठ्यो। त्यतिखेर वनस्पतिका देवता चन्द्रमा आएर सम्झाउनु भयो, ब्रह्माजी पनि आएर सम्झाउनु भयो र वनस्पतिहरूले नै रक्षा गरिएकी एकजना बार्क्षी नाम गरेकी कन्या रहेछन्। उसँग विवाह ती 10 प्रचेतागणको भयो र उनीबाट दक्ष प्रजापतिको जन्म भयो। भक्तवत्सल भगवानको।
जय हो।
अस्तिका दक्ष प्रजापति होइनन् जसलाई वीरभद्रले शिर छेदन गरिदिएका थिए, तिनै दक्ष प्रजापति जो अस्ति थिए नि, हजुरहरूले कथा सुन्नुभयो नि सतीदेवीको प्रसङ्गमा हो, उनको शिर छेदन गरिसकेपछि बोकाको शिर लगाइएको थियो, थाहा छ नि हैन? अब त्यस पछाडि ती दक्ष प्रजापतिलाई एकदम अप्ठ्यारो भयो। हेर्नु, बोकाको शिर बोकेर हिँडेको छ, मान्छेले गिज्याएका छन् होइन, अब बोली पनि आउँदैन, बम बम गरेको छ, म्या म्या गरेको छ। अब होइन, मैले यो जीवनमा त भगवान भोलेनाथको द्रोह गरेर मैले यो जीवन सकेँ, अब चाहिँ म भगवानको शरणमा पर्छु, बरु म अर्को जन्म लिन्छु भनेर उनले शरीर त्याग गरेका थिए अरे। र उनले आफूले शरीर त्याग गरिसकेपछि फेरि यिनै चाहिँ 10 प्रचेतागणको पुत्रको रूपमा फेरि यिनै दक्ष नाम लिएर आए भनेर भनिएको छ। भक्तवत्सल भगवानको बुझ्नुहोला, तिनै दक्ष अहिले पनि यिनको नाम के भयो?
जय हो।
दक्ष नै भयो। समय बित्दै गयो भक्तवृन्द। अब ब्रह्माजीले भन्नुभयो, बाबु तिमीले सृष्टि क्रमलाई अगाडि बढाउनु पर्दछ। उनी तपस्या गर्नका लागि गए। तपस्या गरिसकेपछि भगवान पनि प्रकट हुनुभयो र भन्नुभयो, तिम्रो विवाह हुनेछ, असिक्नीसँग तिम्रो विवाह हुनेछ र तिमीले सृष्टि क्रमलाई अगाडि बढाउनु भनेर भन्नुभयो। नभन्दै असिक्नीसँग विवाह भयो। अब त्यस पछाडि उनले सृष्टि क्रमलाई अगाडि बढाए, मानसिक सृष्टि गरे। हेर्नु भक्तवृन्द, त्यतिखेर 10,000 फेरि मानसिक मनले सृष्टि गरे, बुझ्नुहोला। हर्यश्व आदि नाम गरेका अथवा हर्यश्व आदि ती सबैको नाम के भयो? हर्यश्व। 10,000कै उनीहरूलाई सृष्टि गरेर दक्ष प्रजापतिले भन्नुभयो, हे बाबु हो, अब तिमीहरूले पनि सृष्टि गर्नुपर्छ, जाओ तपस्या गर्नुपर्छ, पहिले बल आर्जन गर्नुपर्छ, विद्या आर्जन गर्नुपर्छ भनेर दक्ष प्रजापतिले पठाइसकेपछि नारदजी बिचमा आउनुभयो। भक्तवत्सल भगवानको नारदजी आउनुभयो र विभिन्न कूट प्रश्नमा अल्झाइदिनु भयो।
जय हो।
ए बाबु हो, तिमीहरू कहाँ हिँडेका अरे? हामी त तपस्या गर्न, के का लागि? अब प्रजा सृष्टि गर्नुपर्नेछ, विवाह गर्न पर्यो, सन्तान जन्माउनु पर्यो, यत्रो पृथ्वीभरि सन्तान फैलाउनु पर्यो। अब नारदजीले भन्नुभयो, ए बाबु यो पृथ्वी कत्रो छ थाहा छ आजसम्म? म दुई चारवटा प्रश्न सोध्छु, एक दुईवटा हो, यो प्रश्नको उत्तर देऊ भने तिमीहरू सृष्टि गर्नका लागि योग्य छौ, होइन भने तिमीहरू सृष्टि गर्नका लागि योग्य छैनौ। भक्तवत्सल भगवानको। ए बाबु ल एउटा कुरा भन त, एउटा यस्तो प्वाल छ जुन प्वालमा पसेपछि फेरि फर्केर आउनु पर्दैन। नारदजीले प्रश्न सोध्नुभयो कि ती हर्यश्वादी दक्ष प्रजापतिका 10,000 सन्तानलाई यस्तो एउटा प्वाल छ, त्यो प्वालभित्र पसेपछि फेरि फर्केर आइँदैन, आउनु पर्दैन। त्यो प्वाल थाहा छ तिमीहरूलाई? अब यसो सोचे उनीहरूले, कहाँ थाहा हुनु, होइन? के को थाहा हुनु, थाहै छैन। अब त्यस पछाडि फेरि यहाँनिर प्रश्न गर्नुभयो, विचित्र भाषा बोल्ने वाला एउटा पक्षी छ, त्यो पक्षीको नाम थाहा छ? त्यो पनि थाहा छैन। अनि दुईतिर बग्ने नदी, एकैचोटि दुईतिर बग्ने नदी छ, त्यसको नाम थाहा छ? थाहा छैन। भक्तवत्सल भगवानको ल हेर्नु है, अब थाहा छैन। त्यसो भए थाहा छैन भने तिमीहरूले गर्यौ सृष्टि, तिमीहरूमा यो शक्ति छैन, अब तिमीहरूले सृष्टि गर्न सक्दैनौ। अब ती हर्यस्वादी 10,000 दक्षका छोराहरूले भने, हे नारदजी, अब के गरौँ त? उसो भए के गरौँ? जीवन सुधार गर। यो विवाह गरेर विवाह बन्धनमा फसेर अनि काम क्रोध लोभ मोह मद मात्सर्य यो सबै भिरेर काम छैन। अब पहिले के गर? जीवन सुधार। भक्तवत्सल भगवानको। अब के गरेर जीवन सुधारौँ त? ल भनिदिनुहोस्, के गरेर जीवन सुधारौँ? अब गुरु बनाऊ, मलाई गुरु बनायो भने बाटो देखाउँछु, होइन भने त उयो। ल त्यसो भए आजदेखि हजुरलाई हामी गुरु बनाउँछौँ, ल बाटो देखाइदिनुहोस् र हजुरले सोध्नु भएको प्रश्नको उत्तर पनि दिनुहोस्। भक्तवत्सल भगवानको। अब भन्नुभयो त्यो एउटा पुवाल छ, त्यो पुवालभित्र पसेपछि फेरि फर्केर आउनु पर्दैन भनेको त्यो के हो? मोक्ष। मोक्ष रूपी एउटा पुवाल छ। हे बाबु हो, तिमीहरूले पनि मोक्ष रूपी पुवालमा पस्न चाहन्छौ भने मलाई गुरु बनाओ, म मन्त्र दिन्छु, आफ्नो बाटोमा हिँडाउँछु र तिमीहरूलाई पार तार्छु, होइन भने गैल भइस पानी। अब सबैले भने हो हो, आजदेखि हामी गुरु मान्छौँ र यो सबै कुराहरू सबै छोडिदिन्छौँ। ल अरू भन्नुहोस्, हजुरले सोध्नु भएको थियो नि दुवैतिर बग्ने त्यो नदी, अब त्यसको उत्तर दिनुहोस् न। अब नारदजीले भन्नुभयो यसको उत्तर हो माया। के हो? माया। यो माया त छ नि, घरि यता बग्छ घरि उता बग्छ, है, कता बग्छ बग्छ, मेरो मुटु भनौ मेरो माया भनौ, है, एकैछिनमा रिस उठ्छ एकैछिनमा माया लाग्छ। अर्को यो चित्र विचित्र भाषा बोल्नेवाला पक्षी छ नि त, यो के हो त? यो भनेको शास्त्र हो। हेर्नु, त्यही शास्त्रले एक ठाउँमा गएर यो काम गर भनेर भन्छ, फेरि एकै ठाउँमा गएर होइन होइन है, यो हो भने मात्रै यो काम गर, यो होइन भने यो नगर। अब यसलाई छुट्याउनु पर्यो। यसलाई छुट्याउनका लागि भगवान्ले बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, यसको प्रयोग गर अनि अगाडि बढ। भक्तवत्सल भगवानको। अब सबै नारदजीले यी 10,000 पुत्रहरूलाई नै साधु सन्यासी बैरागी बनाइदिनु भयो। फर्केर घर नै आएनन्, गएपछि गएको गए भए। दक्ष प्रजापतिले थाहा पाए नारदजीले मेरा चाहिँ छोराहरूलाई सृष्टि नगर्ने विवाह नगर्ने मार्गतिर लगाइदिए। बिचरा भर्खर भर्खर का मेरा छोराहरू सबै नारदजीले बिगारिदिए। दक्ष प्रजापतिले त सृष्टि गर्न थिएन त, थियो। हेर्नु, अब त्यस पछाडि फेरि सबलस्व आदि गरिएका 1000 सन्तानहरू सृष्टि गरे। फेरि हेर्नु है, कति हजार। यो सुन्दा हामीलाई अचम्म लाग्छ होइन, तर आजभोलि विज्ञानले टेस्ट ट्युब बेबी भनेर निकालिसक्यो। एकै ठाउँ वारपारबाट धेरै एकैचोटि पनि बनाउन सकिँदो रहेछ भनेर पत्ता लगाइसक्यो। हेर्नु, भनिसकेपछि यस्ता यस्ता कुरा, यस्ता यस्ता प्रविधिहरू रहेछन् पहिले पनि त। हो त्यही कारणले गर्दा अब मान्छे नै थिएनन्, सृष्टि गर्न परेन त, ठाउँ ठाउँमा सबैतिर मान्छे पुर्याउनु परेन भनेर उनले सृष्टि त गरे। हेर्नु, अब उनीहरूलाई पनि यहाँनिर दक्ष प्रजापतिले भने, बाबु हो जाओ जाओ, दाजुहरू जुन बाटोमा गए तिमीहरू पनि त्यही बाटो जाओ र तपस्या गरेर बल आर्जन गरेर आओ है, तिमीहरू चाहिँ फर्केर आउनु नि घर, दाजुहरू चाहिँ आएनन् भनेर पठाएको। फेरि नारदजी टुप्लुक्कै आइपुग्नुभयो। जाँदै थिए बाटोमा, अलि पर पुगेपछि आइपुगिहाल्नुभयो नारदजी। ए बाबु कहाँ हिँडेका तिमीहरू? हामी त पिताजीको आज्ञा अनुसार प्रजा सृष्टि गर्नुपर्नेछ, त्यसका लागि तपस्या गर्नुपर्नेछ, त्यसका लागि हिँडेको। अब जो जो अगाडि दाजुहरूलाई नारदजीले प्रश्न सोध्नु भएको थियो त्यही त्यही प्रश्न सोध्नुभयो। यो प्रश्नको उत्तर देऊ भने तिमीहरू सृष्टि गर्न योग्य छौ, होइन भने छैन। बुझ्नु, हामी पनि सृष्टि गरिरहेका छौँ, सन्तान हाम्रा पनि छन्, तर मोक्षको बारेमा थाहा पाइएन, जीव र जगतको बारेमा थाहा पाइएन, भगवानको मायाको बारेमा बुझिएन भने हामी पनि त्यही हो। भक्तवत्सल भगवानको। अब यसलाई बुझाइदिनेवाला को हुनुहुन्छ अरे भने यसलाई बुझाइदिनेवाला भनेका उनै सद्गुरु हुनुहुन्छ, उनै गुरुदेव हुनुहुन्छ। र यसरी कहिलेकाहीँ कुन भेषमा कुन भेषमा आएर हजुरहरूलाई ज्ञान दिनुहुन्छ, त्यतिखेर हामीले बुझ्ने प्रयास गऱ्यौँ र यो दिमागको ज्योति जगाउने काम गऱ्यौँ भने अवश्यमेव हाम्रो पनि कल्याण हुनेछ। नारदजीले भन्नुभयो, बाबु हो, अब तिमीहरूले पनि उत्तर दिन सकेनौ, के गर्छौ? अब के गर्नु, उत्तरै दिन नसकिसकेपछि हजुरलाई गुरु मान्छौँ, लौ मन्त्र दिनुहोस्। नारदजीले मन्त्र दिनुभयो। अब फेरि उनीहरूलाई पनि घरै नआउने बनाइदिनु भयो। भक्तवत्सल भगवानको। बुझ्नु। अब भनेको हामीले के बुझ्नुपर्छ भने उनीहरूलाई वैराग्य मार्गमा लगाइदिनु भयो। त्यतिखेर अब धर्मको पनि त प्रचार गर्न पर्यो। भोलि अरू सन्तानहरू सृष्टि हुन्छन्, उनीहरू गृहस्थी बन्छन्, ती गृहस्थीहरूलाई पनि त उद्धार गर्नुपर्छ, पर्छ कि पर्दैन? हो, त्यसका लागि ज्ञान आर्जन गर्न पर्यो। ज्ञान आर्जन घरमा बसेर मात्रै हुँदैन, कहीँ जानुपर्छ, खोज गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। बाबु हो, जाओ अध्ययन गर्नका लागि, भोलि अरू प्रजाहरू सृष्टि भइहाल्छन्, उनीहरूको उद्धार तिमीहरूले गर्नुपर्नेछ भन्ने एउटा सन्देश हो यो भक्तवत्सल भगवानको। हेर्नु, यसरी लगाइदिनु भयो। अब दक्षले यसो विचार गरे, छोराहरूले त काम काटेनन्, छोराहरू जन्मायो घर छोडेर हिँडिहाल्छन्, हिँडी त हाले सबै, अरू कसैको बकाउमा लागे हिँडिहाले, काम काटेनन्। अब छोरी चाहिँ जन्माउँछु। भक्तवत्सल भगवानको। हेर्नु है, अब के गरे, अब म छोरी सृष्टि गर्छु। भक्तवत्सल भगवानको। एकचोटि भनिदिनु त राधे राधे, सबैले हात उठाएर भनिदिनु राधे राधे। हो, यो अलि छिमेकी यसो छेउमा बसेका के भन्नु, छिमेकी अथवा मित्रहरू यसो निदायो भने पनि बिउजिन्छन् कि कुरो त्यो हो। फेरि यो कथामा चाहिँ कति साह्रो निन्द्रा लाग्छ भने नि, ज्ञान र वैराग्य बुढा हुन्छन्, मैले भने नि, हो कि होइन? भक्ति त छ, हजुरहरू आउनुभयो यहाँ कथा सुन्नको लागि, अहिले भजन आयो भने नाच्नु पनि हुन्छ, तर ज्ञान र वैराग्य चाहिँ बुढा छन् कि, बुझ्नुभयो नि? ज्ञानका कुरा आयो निन्द्रा लागिहाल्छ, वैराग्यका कुरा आयो निन्द्रा लागिहाल्छ। भन्नुको मतलब यही त हो नि, निन्द्रा लागेर सुतिहाल्छन्, ढलिपहाल्छन् त, यही हो वैराग्य, ज्ञान र वैराग्य बुढो हुनु भनेको, बुझ्नुभयो? मैले हिजो भनेको थिएँ नि, ज्ञान र वैराग्य उहाँ अब वृन्दावनको चाहिँ यमुनाको किनारमा लडिरहेका छन् भनेर मैले भनेको थिएँ। यहीँनिर पनि छन् नि ज्ञान र वैराग्य लडेका, यही पण्डालभित्र। त्यही त हो नि, ज्ञान र वैराग्य बुढो हुनु भनेकै यही हो कि हामीभित्रै बुढो भइसकेको छ अनि छैन हो। भक्तवत्सल भगवानको। अब दक्ष प्रजापतिले विचार गरे, अब छोराहरू त घर छोडेर हिँडिहाल्ने रहेछन्, बरु छोरी जन्माइयो भने अलिक सुख पाइन्छ कि है, यसो कहिलेकाहीँ आउँछन् कि, यसो हेर्छन् कि भन्ने लाग्यो, बुझ्नु। अब 60 जना छोरीहरू उनले जन्माए अथवा सृष्टि गरे, मानसिक सृष्टि, मनबाट सृष्टि, मैथुनी सृष्टिबाट यति धेरै सृष्टि हुन गाह्रो थियो त्यतिखेर, संसारभरि चाहिँ जनता फैलाउनु थियो त्यतिखेर, मानसिक सृष्टिको परम्परा थियो भक्तवृन्द। तर अहिले त्यो मानसिक सृष्टि हराएर मैथुनी सृष्टिमा पुगेको छ। अब मानसिक सृष्टिको त्यो शक्ति छैन मान्छेसँग अब त भक्तवृन्द। अब चाहिँ के गरे दक्षले भने, अब चाहिँ छोरीहरूलाई म घर बाहिर जान दिन्न, घर बाहिर पठायो भने नारद जस्तै अरू को को आउँछन्, नारद आउलान्, के आउलान्, फेरि के के प्रश्न सोध्लान्, चेलाचेली बनाउलान्, फेरि उतै लगिहाल्लान्, काम भएन यो त। अब चाहिँ म रिस चाहिँ उठेको छ फेरि दक्ष प्रजापतिलाई, साह्रै रिस उठेको छ, कहिले चाहिँ नारद भेटिन्छ र यिनलाई चाहिँ भनेर मुरमुरिरहेका छन्। हेर्नु यता थाहा पाएका छन् नि त सबै कुरा। अब छोरीहरू जन्माएर घरमै, गुरुहरू घरमै बोलाउने, बरु म घरमै पढाउने, बाहिर पनि पढाउन पठाउँदिनँ, भोलि सबै कुरो यहाँ बर्बाद हुने भइगयो भने घरमै गुरुहरू बोलाए, दक्ष बनाए सबै, अनि विवाह गर्न योग्य पनि बनाए। अनि तिनै 60 छोरीहरूबाट यी सृष्टिहरू अगाडि बढेका छन् अरे 60 छोरीका सन्तानहरूबाट भनेर भनिएको छ। अब ती 60 छोरीमध्ये कति कसलाई विवाह गरेर दिए त भन्दा 27 जना नक्षत्रलाई दिए। भक्तवत्सल भगवानको नक्षत्र भन्ने त थाहा छ नि हजुरहरूलाई, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा गर्दै तपाईँको 27 नक्षत्रलाई आफ्ना 27 जना छोरीहरू विवाह गरेर दिए। अनि कश्यप ऋषिलाई 13वटी विवाह गरेर दिए, एउटैलाई 13वटी हेर्नु दिए। त्यस पछाडि धर्मलाई 60 पुग्छ कि पुग्दैन गर्नु होला है, फेरि मिस्टेक होला। 10 जना कसलाई दिए? धर्मलाई। यहाँ यही कुरा भनिएको छ, दश धर्माय कायन्दुर दुई षट त्रिणव दत्तवान भूताङ्गिरः कृशासेभ्यो द्वे द्वे तार्क्ष्याय चापरा। कति भयो? कति भयो? गन्दै जाउँ है। 27 नक्षत्र, 13 कश्यप, 10 धर्म है, 50 भए होइन त। अब यहाँ भनिएको छ भूताङ्गिर कृशासेभ्यो द्वे द्वे भनेको भूत, अङ्गिरा र कृशाश्व नाम गरेका ऋषि रहेछन् त्यतिखेर, उनीहरूलाई दुईजना विवाह गरेर दिए 6, कति भयो? 56 भयो है। अनि तार्क्ष्य नाम गरेका एकजना ऋषि रहेछन्, उनलाई 4 जना विवाह गरेर दिए। पुग्यो 60? भक्तवत्सल भगवानको हेर्नु, यसरी विवाह गरेर दिए। अब विवाह गरेर दिए, रिस उठेको छ नारदसँग। अब नारदजीले यसो विचार गर्नुभयो, यिनले जन्माए जति पनि छोराहरू थिए उनीहरूलाई सबै मैले बैरागी बनाइदिएको छु, आफै गुरु बनेको छु, अब जानु पर्यो यो दक्षको स्थिति के रहेछ हेर्न पर्यो भनेर दक्षकै घरको बाटो नारदजी आउनुभयो। हेर्नु है, दक्षकै घरबाट आउनुभयो। देखिँदै देखिँदै परबाट दक्षले देखे, ऊ नारद आयो, आज म यसलाई छोड्दिनँ। हेर्नु है, परैबाट भन्न थाले, अहो असाधु साधुनाम साधुलिङ्गेन नस्त्वया असाध्व कार्यर्भकाणाम भिक्षोर्मार्गः प्रदर्शितः। ए अहो असाधु साधुनाम, साधुको भेष धारण गरेर हिँड्ने अनि काम चाहिँ असाधुको गर्ने। नारदजी छेउमा आइपुग्नुभयो, सोध्नुभयो, हो दक्ष प्रजापति, मैले के असाधुको काम गरेन मैले? मेरा ती कलिला कलिला छोराहरू जो भर्खर भर्खर मैले तपस्या गर्न पठाएको थिएँ, भोलि सृष्टि गर्नुपर्ने थियो, त उनीहरूलाई बैरागी बनाइदिने, यस्तो हुन्छ? नारदजीले भन्नुभयो, राम्रै काम गरे आऊ मैले, तिम्रै सन्तानको कल्याणका लागि गरे आऊ मैले, गर्छौ कल्याणको लागि। मलाई कति पीडा भयो यहाँ सन्तान जन्माउँदा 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 कति यहाँ अप्ठ्यारो परिसक्यो मलाई। आजदेखि तिमीलाई म श्राप दिन्छु, एकै ठाउँ तिमी कहिले पनि नअडिनु। भक्तवत्सल भगवानको के भनिदिनु भयो? एकै ठाउँ तिमी कहिले पनि नअडिनु, एकै ठाउँ यहाँ एकछिन यहाँ बस्नु, एकैछिनमा हिँडिहाल्नु, फेरि हिँडेको हिँडै गर्नु परोस् भनेर श्राप दिए। नारदजीले यसो विचार गर्नुभयो, यो श्राप त मलाई चाहिएकै थियो। हेर्नु है, नारदजी के भन्नुहुन्छ, यो श्राप त मलाई चाहिएकै थियो। कति राम्रो कुरा। कहिलेकाहीँ त्यो श्राप पनि वरदान हुन्छ क्या। हेर्नु, पख्ला छोराछोरी नहुने थिए भने पनि पख्लास् न, तेरा छोराछोरी त हुन्, अनि तैँले कति पीडा भोग्छस् भनेर कसैले भने भने उसलाई नराम्रो लागे जस्तो त हुन्छ, तर नहुनेवाला थियो भने पनि हुन्छ। हेर्नु, त्यो श्राप पनि कहिले वरदान बन्छ क्या। कति दुःख पाउँदो रहेछस्, पहिले होस् न, तेरो छोराछोरी मात्रै हुन्न भनिदिन्छ मान्छेले। त्यो त राम्रै कुरा हो, हाँसिदिनुपर्छ त्यतिखेर, यो त राम्रो कुरा हो। नहुने थियो भने पनि आशीर्वाद पो दियो, त्यो श्राप पनि वरदान बन्छ। आज नारदजी अत्यन्त खुसी हुनुभयो। अब मेरो काम एक ठाउँमा मात्रै बसेर हुँदैन, मैले त भगवानको नामको प्रचार गर्नुपर्छ, धर्मको प्रचार गर्नुपर्छ, धेरै ठाउँ गुरु पनि बनिनु छ, चेलाचेली पनि बनाएर हिँड्नु छ, संसारभरिको उद्धार गर्न परेन? पर्यो नि।
हो, एक ठाउँ बसेर त मैले हुँदैन थियो, धन्न श्राप दियौ, अझै मलाई सजिलो भयो, बाँदरलाई लिस्नु लगाए जस्तो भयो, राम्रै भयो भन्नुभयो, नमस्कार गर्नुभयो, हिँड्नुभयो। भक्तवत्सल भगवानको। सुखदेव स्वामीले यहाँ भन्नुहुन्छ, यिनै दक्ष प्रजापतिका 60 छोरीबाट अरू सन्तानहरूका सृष्टिहरू अगाडि बढेका हुन्। यस्तै क्रमले कश्यप ऋषि र अदितिबाट दैत्यहरू जन्मिएका थिए। उनीहरूकी एकजना बहिनी थिइन् जसको नाम थियो रचना, रोचना पनि भनिन्छ काहीँ काहीँ, हेर्नु है। अब उनको विवाह तोष्टा मुनिसँग भएको थियो। तोष्टा मुनिसँग विवाह भयो र दुई सन्तान भए। दुई सन्तानको नाम थियो विश्वरूप र सन्निवेश। यहाँनिर भन्नुभयो यिनै विश्वरूप एकचोटि देवताहरूका गुरु बन्नुभएको थियो भनिसकेपछि परीक्षित महाराजले भन्नुहुन्छ, जय होस् महाराज, हजुरले यो के भन्दै हुनुहुन्छ? अगाडि अगाडि कथा भन्दा त देवताहरूका गुरु भनेका त बृहस्पति भनेर भन्नुहुन्थ्यो, अहिले त फेरि हजुर भन्दै हुनुहुन्छ विश्वरूप देवताहरूका गुरु बन्नुभएको थियो भनेर भन्नुहुन्छ, यो कसरी सम्भव भयो? त्यही पनि होइन त, दैत्यहरूका भान्जा देवताहरूका गुरु, यो कसरी सम्भव भयो भनेर यहाँनिर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अब सुखदेव स्वामी भन्नुहुन्छ, एकचोटिको कुरा हो, जब इन्द्रले आफ्नो राज्य सम्पत्ति धन वैभव सबै प्राप्त गरे। अब गुरुजीले यसो विचार गर्नुभएछ, मेरो यजमानलाई सबै कुरा प्राप्त भएको छ, आज मेरो यजमान कहाँ म गएर आउनु पर्यो, के रहेछ त यसो हल्लीचल्ली, अथवा मेरो यजमानलाई कस्तो रहेछ त भनेर हेर्न जानु भएको। अब इन्द्र नाच गानामा मस्त भइरहेका रहेछन् भक्तवृन्द। गुरुदेव आउनुभएको हेर्नु है, गुरुदेव आउनुभएको, गुरुदेवतिर फर्केर पनि हेरेनन्। अब गुरुदेवले यसो विचार गर्नुभयो, अब मेरो यहाँ काम रहेनछ, होइन त? गुरु त आउनुभयो, गुरुदेवतिर यसो फर्केर राधे राधे पनि भनिएन भने त आफूमा भएको ऊर्जा पनि लस हुन्छ। हेर्नु, बुझ्नुभयो नि? यसो राधे राधेसम्म चाहिँ भन्नु अथवा श्रीहरि भन्नु अथवा के भन्न मन लाग्छ, राम राम भए पनि भन्नु है भक्तवृन्द, मलाई भन्न पर्दैन, अरूलाई भने पनि हुन्छ। भक्तवत्सल भगवानको त्यो आफ्नै लागि हो, होइन र? आफू म कस्तो छु भन्ने कुरा आफ्नो आचरणले जनाउँछ, जनाउँछ कि जनाउँदैन? रिसाएर बोलेको छ, झर्केर बोलेको छ, होइन? कोही गुरु साधु सन्त आउँदाखेरि अर्कोतिर फर्केर हिँडेको छ भने मान्छेले राम्रो भन्छन् कि भन्दैनन् भन्ने कुरा आफ्नो आचरण आफैले सिद्ध गर्ने हो, अरूले गर्ने होइन भक्तवृन्द। यसै कारणले गर्दा अब यहाँनिर आज बृहस्पति गुरुले यसो विचार गर्नुभयो, म यहाँ बस्नेवाला होइन, अब मेरो काम सकिएछ यहाँनिर यजमान कहाँ, होइन त? गुरुले पनि धेरै मान्छे खोज्नु हुँदैन है, फेरि कुरा त्यो हो, फेरि यहाँ पनि छ नि सबै कुराहरू यजमानको मात्रै भन्ने हुँदैन, गुरुले पनि धेरै मान खोज्नु हुँदैन, ठिक्क मात्रै खोज्नुपर्छ। कोही यजमान धनी होलान्, कोही यजमान गरिब होलान्, गरिब कहाँ गएर पनि कर्म गरिदिनुपर्छ, भएन भने आफ्नै गोजीको लगाएर भए पनि गरिदिनुपर्छ। भक्तवत्सल भगवानको छैन आफ्नो यजमान, तर गुरु मानेका छन् नि त, हो कि होइन? गुरु मानिसकेपछि, आफू गुरु भइसकेपछि आफ्नो यजमानको उद्धार गर्न पर्दैन कि गुरु नै हुनु भएन, अरू नै पेसा गरे भइगयो नि, हो कि होइन? अब फेरि ठाठाडै यसो बोल्नु पनि हुँदैन, ए गुरु तपाईँलाई किन चाहियो र पैसा पनि भन्नु भएन नि, गुरुको पनि अब घर परिवार त छ, होइन? भनेको दुवैतिर तारतम्य मिलाउनु पर्यो। हेर्नु, धेरै खोज्न पनि भएन र गुरुले पनि एक ठाउँबाट ल्याएको कुरा अर्को ठाउँमा सदुपयोग गरिदिनु पर्यो। सबै जजमान एउटै हुन्छ नि त, कोही अरबौँ खरबौँका मालिक होलान्, कोही तपाईँको यसो 5-10 रुपियाँमा काम सक्नुपर्ने पनि होला, ठाउँ ठाउँमा त्यस्तो हुँदैन, हुन्छ। त्यसैले गुरुहरूले पनि के गर्नुपर्छ भने आफूसँग छ भने र छैन भन्ने कुरो थाहा हुन्छ नि त, थाहा हुँदैन? गाउँको थाहा हुन्छ, बिचरा गाउँभरि चन्दा उठाएर क्रिया गरिरहेका छन्, अनि गुरुले चाहिँ गएर मलाई 5,000 10,000 चाहियो भनेर हुन्छ? हुँदैन। 12-13 दिन त्यहाँनिर सिक्दै खटिँदा पनि केही पनि जाँदैन, आफ्नो धर्म हो, बुझ्नु। त्यस्तो ठाउँ देखिन्छ के काहीँ काहीँ आँखाबाट आँसु आउँदैन हो। कतिपय ठाउँ त्यस्तो छैन त, आफै भन्नु त, हुनेले त दिइहाल्छन् नि, जानेर दिन्छन्, आफै माग्नै पर्दैन। कुरो त्यो हो। हामीले जानेर आफूसँग हुँदा पनि दिएनौँ भने चाहिँ ठग आफै हो, तर गुरुले पनि नभएको ठाउँमा गरिदिनुहुन्न भने फेरि त्यो पाप गुरुलाई पनि लाग्छ। भक्तवृन्द सबले भनिदिनु राधे राधे। त्यसैले यो कुरा चाहिँ विचार गर्नुपर्छ। अब यहाँ गुरुदेवले यसो विचार गर्नुभयो, अब इन्द्र भनेका त साना होइनन् नि त, हो कि होइन? कमसेकम यसो पानी नै नदिए पनि त यसो राम राम गुरुजी यसो बस्दै गर्नु, म चाहिँ यता चाहिँ नाचगानमा चाहिँ पुरै मस्त छु, एकछिन चाहिँ बस्दै गर्नु है भन्न पनि सकियो होइन त? एकछिन पछाडि हजुरको स्वागत गरौँला, एउटा बोली हो सबै कुरा होइन? अब यजमानको घर आफ्नै हो, नभए गुरुले आफैले झिकेर पनि खाइहाल्नुहुन्छ, तर बोलीले सम्मान चाहिँ गर्न जान्न पर्यो। भक्तवत्सल भगवानको। अब हेर्नु, गुरुजी बृहस्पति गुरु निक्लिनु भयो, यत्र इन्द्र महाराज घमण्डी भएछन्, अब आज गुरुको आवश्यकता परेन। गुरुले गर्दाखेरि त्यत्रो विजय गराइदिनु भयो दैत्यहरूबाट, आज सम्पत्ति पाएपछि वास्ता गर्नु भएन, थपक्क फर्किनु भयो अरे। गुरुलाई त वैराग्य पो लागेछ, राम राम राम, हिजोसम्म गुरु गुरु मलाई त यी दैत्यहरूले उठीबास लगाए भनेर नजिकमा आए, मैले सबै कुराहरू सिकाएँ, दैत्यहरूलाई जिते, आज त्यो पद पाए, त्यो कुर्सी पाए, आज गुरुलाई गनेनन् भनेपछि मैले किन बस्ने? मान्छे के रहेछ र यो संसारमा, केही होइन रहेछ होइन, बरु जानु पर्यो अब पृथ्वीतिर भनेर यहाँ आएर नास्तिक धर्म फैलाइदिनु भयो अरे भक्तवत्सल भगवानको। हेर्नु किन ए मान्छेलाई अलिअलि धन सम्पत्ति भयो भने त यसरी मात्तिँदा रहेछन्, बरु ए जीव हो तिमीहरू पनि के गर्छौ हो, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, तिमी जिउँछौ भने ए ऐस आराम गरेर जेऊ, ऋण गरेर भए पनि बरु घिउ खाऊ भनेर त्यो प्रकारको सन्देश पृथ्वीमा आएर दिनुभयो अरे। आजभोलि त्यस्ता व्यक्ति छैनन् त, ए जेसुकै होस् बरु ऋण गरेर भए पनि चाहिँ खान चाहिँ मिठाई खाइन्छ हौ। ल हेर्नु, हो यस्तो प्रकारको चाहिँ नास्तिक धर्म फैलाइदिनु भयो। अब भरे नाचगाना सबै सकियो, सबै देवताहरूले भने हे इन्द्र, हिजो गुरुको कृपाले गर्दा दैत्यहरूलाई जित्यौ, अब दैत्यहरूले थाहा पाए गुरु छैनन् देवताको भन्ने बित्तिकै आक्रमण गरिहाल्छन्। भक्तवत्सल भगवानको भन्नुको मतलब हामीभित्र पनि ती नकारात्मक राक्षसहरू छन्। जब गुरुको कृपा मिल्दैन, गुरुको सान्निध्यता मिल्दैन, तब ती काम क्रोध लोभ मोह मद मात्सर्य आदि यी षट शत्रुहरू हाम्रो छन्। त्यति मात्रै होइन, लोभ ईर्ष्या घमण्ड हामीभित्र छ, त्यसले आक्रमण गरिहाल्छ। त्यसैले गुरुको सान्निध्यतामा रहनु, नजिक रहनु भन्नुको मतलब यही हो भक्तवृन्द। जबसम्म हामी नजिक भइरखिन्छ तबसम्म हामीभित्र भएका ती शत्रुहरूले हामीलाई आक्रमण गर्न सक्दैनन्, नभई गर्न सक्छन् है भनेर यो कथाले दिएको सन्देश यो हो। कथा सुनेर मुल्टो हल्लाएर मात्रै हुँदैन, यसले दिने सन्देश के हो बुझ्नुपर्छ। भक्तवृन्द सबले भनिदिनु न एकचोटि राधे राधे। आज पानी आएको छ, दुई चारजना मात्रै हुनुहुन्छ होला भनेको भरिनु भएछ पल्लै छेउसम्म, खुसी लाग्यो है। मलाई त त्यस्तो लागेको थियो, टाढा टाढाका आउनु होला, भरिँदैन होला भन्दै हुन्थ्यो। यो ब्यास पनि अझै उतै बनाउँ भन्दै हुनुहुन्थ्यो, कहाँ बस्ने अम्ली सवारीतिर हुन्थ्यो होला उता पारी। धन्न भरे के हो के हो, आउन सक्नुहुन्छ नि होइन। भगवान्को यो त भगवान्को कृपाले तानेर ल्याउने कुरा हो नि त। त्यही भएर होइन अलि यतै ठाउँ रहेछ यता बनाउँ भनेर हामी आएर यता सारे आउँ, नभए उहाँ बनाइहाल्नु भएको थियो, ऊ पर पुग्थ्यो। भक्तवत्सल भगवानको हेर्नु त, त्यो त जानु परिहाल्थ्यो ऊ पल्ला छेउतिर। हेर्नु, त्यही भएर हामीले बरु ठाउँ छ भने अलिकति फराकिलै बनाउने भन्ने कुरा हो। पानी आइराखेको छ यस्तै हो, अलिअलि यो इन्द्रदेवको प्रभाव हो, यहाँ इन्द्रकै कथा आइराखेको छ। भक्तवत्सल भगवानको हेर्नु, यो इन्द्र शक्तिले, इन्द्र व्यक्तिले पानी पारे नपारे पनि इन्द्र शक्तिले चाहिँ पानी पार्छन् अरे, यसरी भनिन्छ। त भक्तवृन्द, अब सबै देवताहरूले भने हे इन्द्र, गुरुलाई तिमीले रुष्ट बनायौ, अब दैत्यहरूले आक्रमण गर्छन्, के गर्ने? अब इन्द्र हतार हतार भगवानको शरणमा गए, प्रभु के गरौँ, लु गुरु त अब खोज्न त निक्ले गुरुको खोजीमा, तर भेटाएन नि त। अब कहाँ जानुभयो कहाँ जानुभयो, पृथ्वीमातिर आउनुभयो अरे, कता कुनातिर बस्नुभयो कुटीतिर बनाएर। हेर्नु भेटेनन् इन्द्रले। भगवानको छेउमा गइसकेपछि भगवानले भन्नुभयो अब यतिखेर सबै वेद वेदान्त जानेका भनेका उनी दैत्यहरूका भान्जा विश्वरूप हुन्। हेर्नु अब उनलाई नै गुरु बनाओ, गुरु तुरुन्तै बनाइहाल, फेरि ढिलो गर्यौ भने तिमीहरूको फेरि सर्वनाश होला भनिदिनु भयो भगवानले। अब के गर्ने, मान्छन् त, अब मान्छन् मान्दैनन्, फकाउने कुरो आफ्नो कुरा हो नि, गएर बनाइ चाहिँ हाल्नु पर्यो। आए हतार हतार आएर बिन्ती गरे विश्वरूपलाई। हामी अलिक अगाडि छिटो छिटो बढ्दैछौँ, यहाँ कथा त धेरै छ हेर्नु भक्तवृन्द। अनि विश्वरूपले त्यो समयमा इन्कार गर्नुभयो, न न म यो कर्मकाण्डी काम गर्दिनँ, यो गुरु यो चेला बनाउनतिर लागेर यो ब्रह्म तेजो सबै सखाप हुन्छ, भोलि अब जता बोलायो त्यता जानु परेको होइन, जता बोलायो त्यता जानु परेको, गाह्रो छ यो हुन पनि, यो अप्ठ्यारो छ। म चाहिँ यो काम गर्दिनँ, बरु शिलोन्स वृत्ति गर्छु, बरु काहीँ काहीँ त्यो शिला भन्छ नि, अनि उन्छ शिला उन्छ वृत्ति भनेको थाहा छ? शिला भन्ने थाहा छ? शिला खोज्नु भन्छन् नि, थाहा छ? त्यो धानबारी हुन्छ अरे कि, त्यो धान अनि बिटा उठाइसकेपछि त्यहाँनिर त्यो धानका बालाहरू छोडिएको हुन्छ अरे होइन, हो त्यसलाई खोजेर ल्याउनलाई शिला खोज्नु भन्छ अरे के। हो धान मकै भन्नु जे भने पनि अन्न, अन्न आफूले रोपेको है, रोपेको कोदो पनि हुनसक्छ, जे पनि हुनसक्छ नि होइन र। आफूले के बाली लगाउनु भएको छ त्यो बाली उठाइसकेपछि त्यो रको चाहिँ फेरि खोजेर ल्याउनु, त्यसलाई के भन्छ अरे? शिला भन्छ अरे। यहाँ विश्वरूपले भन्नुभयो बरु कसैले हो त्यसरी बाली उठाइसकेको ठाउँमा गएर बरु म खोजेर ल्याएर पकाएर तुल्याएर खान्छु, तर यो यजमान बनाउने काम, यो चाहिँ म चेला बनाउने काम चाहिँ गर्दिनँ भन्ने भयो अरे। अर्को उन्छवृत्ति भनेको थाहा छ? उन्छवृत्ति भनेको चाहिँ व्यापारीहरूले व्यापार गर्छन् नि अन्नको है, फेरि अन्नको अथवा विभिन्न अब फलफुलहरू भए के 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 है, त्यो अन्नको व्यापार गर्छन्। अनि व्यापार गर्दाखेरि अब त्यो बोरा अथवा त्यो भाँडो कहिलेकाहीँ चाहिँ प्वाल पर्ला, अनि त्यहाँ छरिएको हुन्छ, अनि हो यो छरिएको बरु टिपेर ल्याएर खान्छु, तर म यो चेलाचेली बनाउने काम, यो यजमान गर्ने काम गर्दिनँ। यजमान गर्ने काम गर्दा गर्दै लोभ बढ्न लाग्छ, लोभ बढ्न लाग्दा लाग्दै ब्रह्म तेज घटेर सखाप हुन्छ भक्तवत्सल भगवानको। पहिले यसरी इन्कार गरिदिनु भयो भक्तवृन्द, तर पनि अब देवताहरूले मानेनन्, होइन होइन गुरुजी, जसरी भए पनि अब हजुरले स्वीकार गर्नै पर्छ, हामी आएका छौँ, हाम्रो चाहिँ यो मनलाई निराश नबनाउनुहोस्। अब यसो सोच्नुभयो अन्तिममा, अब ठिकै छ, कसैको उपकार हुन्छ, उनीहरू आफै मान्न आएका छन् भने, म खोज्दै गएको होइन, उनीहरू आफै आएका छन् भने ठिकै छ भनिदिनु भयो, गुरु भनिदिनु भयो भक्तवत्सल भगवानको। गुरु मात्रै भनिदिनु भएन भक्तवृन्द, उहाँले विभिन्न यज्ञहरू पनि लगाइदिनु भयो। हेर्नु, यज्ञहरू पनि लगाइदिनु भयो, इन्द्रलाई नारायण कवच पनि धारण गराइदिनु भयो। यहाँ धेरै कुराहरू छन्। नारायण कवच धारण गराएर इन्द्रलाई बलियो पनि बनाइदिनु भयो भक्तवृन्द। मन्त्र सन्त्र दिने यी सबै कुराहरू धारण गराउने चिज जति सबै गराइदिनु भयो। अब देवतालाई बलियो बनाउनका लागि के गर्नु पर्यो? हवन गर्न पर्यो, बुझ्नु, र मात्रै हामीले पनि पाउँछौँ अरे के, बुझ्नुभयो नि। यो चाहिँ पुनरावृत्ति भइरहन्छ अरे। हामीले देवतालाई मान्यौँ भने देवताले पनि हामीलाई दिन्छन् अरे, नभए यो शक्ति घटेर जान्छ। हामीले होम हवनहरू गरेका छौँ, यसरी यज्ञहरू गरेका छौँ भने यहाँ वातावरण छुट्टै हुन्छ अरे हाम्रो भक्तवृन्द। अनि चन्द्रमाले पनि सही किरण दिन लाग्दछन्, सूर्यले पनि सही किरण दिन लाग्दछन्, प्रकृतिको संरक्षण हुन्छ। त्यस पछाडि अन्न बाली उब्जाउहरू पनि राम्रो हुन्छ अरे र हाम्रो पनि कल्याण हुन्छ। अब यज्ञहरू बन्द हुँदै गयो, सबै कुराहरू बन्द हुँदै गयो भने अनावृष्टि हुन्छ अरे, अतिवृष्टि हुन्छ अरे, भनेको समयमा पानी पर्दैन, नभनेको समयमा पानी पर्छ। विभिन्न बाढी पहिरोदेखि लिएर यो पृथ्वीको उर्वरा भूमि, यो उर्वरा भूमि छ नि पृथ्वीमा, यो पनि कमजोर हुँदै जान्छ अरे भक्तवत्सल भगवानको यसरी भनिएको छ। अब समय बित्दै गयो, होम हवन गराउँदै थिए, हेर्नु हवन गराउँदै थिए। के गर्दा रहेछन् त भन्दा अब यी दैत्यपट्टिका थिए नि त विश्वरूप, हेर्नु है, यसो विचार गरे मेरा मावलीलाई पनि कसरी बलियो नबनाउने हो मैले, यी देवताहरूलाई मात्रै बलियो बनाएर हुन्छ? इन्द्राय स्वाहा पनि भन्दा रहेछन्, भित्रभित्र लुकेर दैत्याय स्वाहा पनि भनिहाल्दा रहेछन्। उता दैत्यलाई पनि बलियो बनाउन पर्यो। कसैले थाहा पाएछन्, गएर इन्द्रलाई सुनाइहाले, राम राम राम, मैले गुरु बनाएको थिएँ, सबै कुरा मेरो कल्याणका लागि भनेको त यी त दैत्य नै पो रहेछन् त, दैत्यका भान्जा कहाँ देवता हुन्थे र भने गएर चट्टै गुरुको शिर काटिहालेछन् भक्तवत्सल भगवानको। हेर्नु है, शिर काटी गए। अब तीनवटा शिर रहेछन्, हेर्नु, तीनवटै शिर काटिदिए। अब इन्द्रलाई के लाग्यो? ब्रह्म हत्या लाग्यो। अब यहाँनिर सुरापीत, सोमपीत, अन्नपीत गरेका तीनवटा शिर थिए, एउटाबाट अमृत, एउटाबाट सुरा होइन त मद्यपान, एउटाबाट चाहिँ अन्न खान्थे भन्ने यी विभिन्न कुराहरू छन्।
शिर काटिसकेपछि के भयो? ब्रह्महत्याको दोष लाग्यो इन्द्रलाई। ब्राह्मण कर्म गरेका थिए नि त, दैत्य भए पनि के भयो? ब्राह्मण नै भएका थिए उनी। त्यसै कारणले गर्दा ब्रह्महत्याको दोष लाग्यो भक्तवृन्द। अब इन्द्रको शक्ति क्षीण हुँदै गयो, इन्द्र तेज सकिँदै गयो भक्तवृन्द। अब त्यस पछाडि सबै भगवानको सल्लाहले अनि सबैको सल्लाहले अब होइन होइन यो तेज यो चाहिँ दोष काहीँ न काहीँ बाँडिएन भने यो कल्याण हुँदैन, जीवको पनि कल्याण हुँदैन। अब यसो विचार गर्नुभयो भगवान्ले पनि, के गर्ने त, कसो गर्ने त, यो कहाँ कहाँ दिने त अब यो भनेर भन्दा पहिलो त्यो ब्रह्महत्याको दोष नारीहरूले भने अरे त्यो समयमा इन्द्रको सबैको कल्याण हुन्छ भने बरु हामी धारण गर्छौँ भने अरे। बुझ्नु है, के भने हामी धारण गर्छौँ बरु यो तेज। त्यही भएर आमा दिदीबहिनीहरू भनेको धरती हो यसरी भनिन्छ। अरूको कल्याण होस् भन्ने प्राय छोरा मान्छेभन्दा छोरी मान्छेमा धेरै हुन्छ, त्यसरी भनिन्छ। अब यो हो होइन, आफै विचार गर्ने। आमा भनेकी धरती अरे भक्तवृन्द, जतिसुकै पीडा भए पनि उनले सहेर बसेकी हुन्छन् अरे, त्यसरी भनिन्छ। र त्यतिखेर नारीहरूले भने अरे अब यो तपाईँको दोष बरु हामी ग्रहण गर्छौँ। त्यही भएर त्यतिखेर भगवान्ले पनि यसो विचार गर्नुभयो, हो अब कलियुग आउँदैछ, स्त्रीहरूमा रजो धर्म भएन भने सन्तान प्राप्त गर्न सक्दैनन्, यस कारणले गर्दा त्यो दुईटै काम हुने भयो है। एकातिर इन्द्रको ब्रह्म हत्या पनि बाँडिने भयो, अर्कातिर अब कलियुगमा स्त्रीहरू चाहिँ सन्तान प्राप्ति गर्नका लागि योग्य हुनका लागि रजोवती हुनपर्छ। त्यसै कारणले गर्दा अब नारीहरूमा चार भागको एक भाग ब्रह्महत्या बाँडिदिनु भयो भक्तवत्सल भगवानको। त्यही भएर यो रजो धर्म चाहिँ बार्नपर्छ भनिन्छ। यो आफ्नै कल्याणका लागि हो, फेरि अरूको लागि होइन। कम्तीमा पनि यो 4 दिन त्यो भनेको त सानो सुत्केरी जस्तै हो। हेर्नु, बुझ्नु भएको छ नि हजुरहरू सबैले, पीडा हुन्छ, अप्ठ्यारो हुन्छ, हो त्यतिखेर अलग्गै बस्नु, ठिक्क बरु झोलिलो चिजहरू खानु, राम्रा चिजहरू खानु है, त्यो समयमा गरम चिजहरू नउचाल्नु, यताउता नहिँड्नु, भोजन नपकाउनु, भान्सा नपकाउनु, यी कुराहरू छन्। देवताको मन्दिरमा नजानु, देवताको मूर्ति नछुनु, जनै लगाएका मान्छेलाई नछुनु, बुझ्नुभयो? अलग्गै आफू रहनुपर्छ, यो आफ्नै कल्याणका लागि हो, नभए त्यो दोष फेरि आफैलाई लाग्छ अरे। भक्तवत्सल भगवानको। अनि यो रजो धर्म भनेको धर्म हो, फेरि पाप होइन, बुझ्नुभयो नि? पाप चाहिँ होइन। यो के हो? नामै के राखियो? रजो धर्म, बुझ्नु नि? यो धर्म हो। व्यक्तिहरू पाप भन्छन्, यो पाप होइन। यदि त्यो धर्म नहुने हो भने सन्तान प्राप्ति हुँदैन। यो त विज्ञानले पनि पुष्टि गरेको छ नि, होइन? त्यसैले यो चाहिँ हामीले विचार पुर्याउनुपर्छ यो कुरा। आजभोलि त अब हामी सरिया भयौँ, के बारेर पुग्छ र भन्छौँ, के भन्छौँ, हरेक कुराहरू भन्छौँ है, तर त्यसरी हुँदैन। आफ्नो नियममा हामी रहियो भने एउटा गाई पनि उसको नियममा रहेको हुन्छ, एउटा पशु पनि उसको नियममा रहेको हुन्छ। हाम्रा पनि आफ्ना नियमहरू छन्, ती नियममा हामी रहिएन भने भक्तवृन्द, हामी नियममा रहिएन भने अरू नै बन्छौँ कि मनुष्य बन्दैनौँ। भक्तवत्सल भगवानको। त्यसैले अब एक भाग नारीहरूमा अनि एक भाग मरुभूमि, उष्ण भूमि हुन्छ नि, बुझ्नुभयो नि, उष्ण भूमि, जो मरुभूमिको रूपमा पनि इन्द्रको त्यो ब्रह्महत्या बाँडिएको छ र त्यो मरुभूमिमा गएर आएपछि पनि यसो स्नान गर्नुपर्छ भनेर भनिन्छ, बुझ्नुभयो नि। रजवती स्त्री छोएपछि पनि स्नान गर्नुपर्छ, जनै फेर्नुपर्छ, जनै लाउनेहरूले है। अब कति त लगाइँदैन, कतिले लाउनुहुन्न, त्यो आफ्नो ठाउँको कुरा हो। अनि अर्को कुरा, अर्को चाहिँ वृक्षमा जो चोप आउने, एकदम कडा कडा खालको चोप आउने हुन्छ नि, त्यो बरौदी भन्न खोजे होइन, अरू त्यो खस्रेदोहरू भन्छन् होइन, भन्न चाहिँ अरू के के भन्छन् हो, त्यस्तो पनि चाहिँ चोपहरू लागेको छ शरीरमा भने त्यसलाई तुरुन्त पखालिहाल्नु अथवा नुहाइहाल्नु, जे भए पनि सफा भइहाल्नु, यसरी भनिएको छ। अनि अर्को चाहिँ के केमा भयो हाम्रो, महिलाहरूमा भयो है, अनि मरुभूमिमा भयो, अनि वृक्षमा भयो, अनि अर्को चाहिँ त्यो वर्षातको जल हुन्छ नि, पहिलो जल, जलमा आउने फिँज हुन्छ नि, काहीँ काहीँ बाढी आउँदाखेरि त्यो बाढीले फिँज जम्मा गरेको हुन्छ नि, हो त्यो रूपमा ब्रह्महत्याको दोष बाँडिदिनु भयो भक्तवत्सल भगवानको। बुझ्नु, अब त्यो फिँज छोयो भने पनि त्यो एकदम खराब हुन्छ अरे। हेर्नु, एकदम कीटाणुले युक्त भएको हुन्छ, त्यही भएर त्यसलाई छोइयो अथवा धमिलो नदीहरू तरियो भने पनि आएर सफा सुग्घर बनिहाल्ने है, हातखुट्टाहरू धोइहाल्ने, नुहाइहाल्ने हो, यस्ता कर्महरू गर्नुपर्छ। यो आफ्नै सुरक्षाका लागि हो भक्तवत्सल भगवानको। यस्ता प्रकारले ब्रह्महत्याको दोष बाँडिसकेपछि अब इन्द्र निर्दोष त भए, तर अब यता त्वष्टा प्रजापतिलाई रिस उठ्यो, राम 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 राम, मेरो छोरालाई लाने, गुरु पनि बनाउने, अनि त्यस पछाडि चाहिँ फेरि हत्या गर्ने, यो त राम्रो भएन नि त, हो कि होइन भन्नु त? राम्रो भयो? राम्रो भएन। अब यो इन्द्रलाई मार्नेवाला अर्को छोरो जन्माउँछु भनेर यज्ञ गर्न लागेछन्। हेर्नु है, इन्द्र मार्नका लागि उनले के गरे? यज्ञ गरे। बुझ्नु है, अर्काको हानि हुनका लागि यज्ञ गर्यो भने नि आफ्नै हानि हुन्छ। बुझ्नु, यो शिक्षा पनि हामीले यहाँबाट बुझ्नुपर्छ। अरूलाई हानि हुने काम हामीले गर्न हुँदैन भक्तवत्सल भगवानको। अब यज्ञ गर्न सुरुवात गरे, इन्द्र शत्रुर विवर्धस्व, जस्तै इन्द्रलाई मार्नका लागि छोरो होस् भनेको, अब त्यही यज्ञ कुण्डबाट चाहिँ बडो आकारको एउटा चाहिँ असुर प्रकट भयो, जसलाई भनिन्छ वृत्रासुर भक्तवत्सल भगवानको। हेर्नु है, अब त्यो वृत्रासुरलाई आदेश दिनुभयो, जाऊ तिम्रो दाजुलाई यिनै इन्द्रले पहिले गुरु बनाए, त्यस पछाडि मारे, जाऊ लडाइँ गर्न। वृत्रासुर गए लडाइँ गर्नका लागि, देवताहरूको भागोरे भाग भयो, कोही पनि छेउमा पर्न सकेनन्, इन्द्र पनि सकेनन्। नारायण भगवान कहाँ गए बिन्ती गर्दै, प्रभु अब के गर्ने होला, कसो गर्ने होला? भगवानले भन्नुभयो, अब दधिची ऋषि कहाँ जाऊ, दधिची ऋषिले यदि आफ्नो शरीरको हड्डी निकालेर दिनुभयो भने तिमीले त्यसैबाट वज्र बनाउनु हो, अनि मात्र यो वृत्रासुरको मृत्यु हुनेछ, नभए यो वृत्रासुर मर्नेवाला छैन भनिदिनु भयो। राम राम, ब्राह्मणको शरीरमा भएको त्यो हड्डीमा यत्रो तेज हुन्छ, किन हुँदैन? भक्तवत्सल भगवानको। त त्यो असुरलाई मार्न मेरो वज्रले पनि काम गरेन, त ब्राह्मणको शरीरको हड्डीले काम गर्छ त? भगवानले भन्नुभयो, तिमी ख्यालठट्टा नगर, मैले एकचोटि चेक गर्नका लागि यो हो कि होइन, ब्राह्मणमा कति तेज हुँदो रहेछ भनेर सुदर्शन चक्र मैले चलाएको थिएँ। त्यतिखेर यो छाला त काट्यो, तर हड्डीमा गइसकेपछि मेरो सुदर्शन चक्र पनि बाङ्गिएको थियो भक्तवत्सल भगवानको। भगवान श्री हरि नारायणले यति भन्ने बित्तिकै सुदर्शन चक्र पनि बाङ्गिएको थियो। तुरुन्त जानुभयो, दधिची ऋषि भएको ठाउँमा गएर बिन्ती गर्नुभयो, लौ ऋषिश्वर, हजुरको शरीरको हड्डी हामीलाई चाहियो, किन वृत्रासुरको अन्त्य गर्न पर्यो? दधिची ऋषिले भन्नुभयो, यत्रो जीवन पाइएको छ, तिमीलाई हड्डी दिन्छु म आफ्नो शरीरको। बिन्ती गरे बारम्बार, होइन होइन, दिनुहोस् दिनुहोस्। यसो ऋषिले सम्झिनुभयो, आखिर यो शरीर अरूको उपकार गर्नकै लागि जन्मिएको हो, मैले चाहिँ एउटा चाहिँ शरीरको हड्डी दिँदैमा अथवा मेरो यो बरु देह समाप्त हुँदैमा के भएको छ र, अरू कसैको कल्याण हुन्छ, सारा जनताको कल्याण हुन्छ, मनुष्यको कल्याण हुन्छ, देवताको कल्याण हुन्छ भनिसकेपछि बरु म आफ्नो ज्यान त्याग्न पनि तयार छु भन्नुभयो। योग समाधिले आफ्नो ज्यान त्याग दिनुभयो। इन्द्रले अब तिनै दधिची ऋषिको हड्डी लिएर गए र विभिन्न अस्त्र शस्त्रहरू बनाए र फेरि युद्धमा अगाडि बढे भक्तवत्सल भगवानको। हेर्नु है, युद्धमा अगाडि बढे, गए युद्ध गर्नका लागि। अब वृत्रासुर अगाडि आएको छ युद्ध गर्नका लागि। हेर्नु, अब यहाँ कथा त अलि लामै छ, म सर्टकटमा अगाडि बढ्छु। युद्धमा अगाडि गइसकेपछि वृत्रासुरले इन्द्रको हात्तीलाई प्रहार गरेछन्। हात्तीमा मजाले मुक्का प्रहार गरे वृत्रासुरले, त्यो हात्ती फन्न घुमेछ र बर्ल्याङ्गे लडेछ। इन्द्रको हातमा भएको त्यो वज्र पनि भुइँमा खसेछ। त्यो समयमा वृत्रासुरले भने, ए इन्द्र, म धर्मयुद्ध गर्छु, ल अस्त्र उठाऊ, उठाऊ अस्त्र र प्रहार गर। इन्द्रले अब आफूसँग भएको जो दधिची ऋषिबाट चाहिँ निर्माण गरेको जो हड्डीको वज्र थियो त्यसलाई उठाएर प्रहार गर्न खोजेका थिए। त्यतिखेरै वृत्रासुरले त्यो हड्डीमा श्रीहरि नारायणको दर्शन गरे भक्तवत्सल भगवानको। हेर्नु, अब वृत्रासुरले त असुर हुन् फेरि, तर त्यो हड्डीमा नारायणको दर्शन भयो।
भगवानको स्तुति गर्न लागे। दिव्य स्तुति छ यहाँनिर, अलि लामो हुन्छ होला यहाँ व्याख्या गरिरहँदा भक्तवृन्द। अब यो स्तुति देखेर इन्द्र पनि छक्क परे, राम राम, यो एउटा असुर युद्ध भूमिमा भगवानको स्तुति गरिराखेको छ, यो के हो अचम्म यस्तो। अब त्यस पछाडि इन्द्रले के गरे त भन्दाखेरि त्यही वज्रको प्रहार गरे जो दधीची ऋषिको हड्डीमा चाहिँ वृत्रासुरले भगवान श्री हरि नारायणको दर्शन गरिरहेका थिए। अब यहाँ धेरै छ है, म दासको पनि दासको पनि दास बन्न सकौँ हे प्रभु भनेर वृत्रासुरले त्यतिखेर स्तुति गरेका थिए भगवानको। हे नारायण भगवान, हजुरको कोही भक्त छन् भने ती भक्तको पनि म भक्त बनेर हजुरको सेवा गर्न पाऊँ, मलाई त्यो सौभाग्य दिनुहोस् प्रभु, यो असुरको योनि मलाई नदिनुहोस् प्रभु, हजुरलाई मैले यहाँ दर्शन गरिराखेको छु भनेर त्यतिखेर चाहिँ यसरी स्तुति गरेको प्रसङ्ग यहाँनिर छ। अब इन्द्रले प्रहार गरे वज्र, वृत्रासुरको दुवै हात काटिदिए। अब यति विशाल शरीर थियो भक्तवृन्द, अब दुईटा हात काटिए पनि मुख आबाएर अगाडि गएछन् र हात्तीसहित इन्द्रलाई निलिदिए। भक्तवत्सल भगवानको के गरे? हात्तीसहित इन्द्र निलिदिए। अब इन्द्र वृत्रासुरको पेटभित्र हेर्नु, तर मरेनन्। किन मरेनन् अरे थाहा छ? नारायण कवच यहाँनिर छ। अब यहाँ नारायण कवचको धेरै ठुलो महत्त्व छ भक्तवृन्द। यही नारायण कवच तिनै विश्वरूपले धारण गराएका थिए इन्द्रलाई। यदि यो नारायण कवच थिएन भने इन्द्रको जे पनि हुन सक्थ्यो अरे, तर यो नारायण कवच धारण गरेका कारणले गर्दा, मन्त्ररूपी कवच धारण गरेका कारणले गर्दा उनको मृत्यु भएन र हातमा दधीची ऋषिको हड्डीबाट बनाएको जो अस्त्र थियो त्यो भएका कारणले गर्दा उनले वृत्रासुरको पेट चिर्न लागे अरे। भित्रैबाट चिर्दै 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 बाहिर निक्लन पनि एक वर्ष लाग्यो अरे। भक्तवत्सल भगवानको हेर्नु, धेरै समय लाग्यो भन्ने यहाँ प्रसङ्गहरू छन्। अब जब पेट चिरेर इन्द्र बाहिर निक्लिसकेपछि अब वृत्रासुर गोविन्दाय नमो नमः, सबले भनिदिनु राधे राधे। वृत्रासुरको के भयो? अन्त्य भयो। भक्तवृन्द, हामीसँग समय कति हो? वृत्रासुरको अन्त्य भइसकेपछि अब इन्द्र को जो लीला, जो हाम्रो यहाँ वृत्रासुरको प्रसङ्ग यो सकिएको छ भक्तवृन्द। हामी एउटा सानो भजन श्रवण गरौँ अनि अलिकति 12:30 सम्म जान्छ होला आज कथा। यो कथा आज निकै उता पर पुर्याउनु छ र आज हामीले यो बिहान यहाँनिर देउसीको चाहिँ थोरै प्रसङ्ग ल्याउँ भन्ने लागेको थियो। बलिको प्रसङ्ग पुग्नुपर्छ हाम्रो, त्यो हाम्रो आज नपुग्न पनि सक्छ, बुझ्नुभयो नि। कथा धेरै छ, मलाई कथा छोड्न मन लाग्दैन। भक्तवत्सल भगवानको। अब यहाँनिर प्रश्न गर्नुभयो राजा परीक्षितले, गुरुदेव यो वृत्रासुर को थियो त, जो युद्ध भूमिमा पनि भगवान श्रीहरि नारायणको दर्शन गरिराखेको छ, इन्द्रले प्रहार गर्ने वज्रमा, को थियो यो पूर्वजन्ममा? अथवा यो असुर हुनुभन्दा अगाडि यो को थियो र यो असुर बन्नुपर्ने कारण के हो प्रभु, लौ बताइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अब शुकदेव महाराज भन्नुहुन्छ, सुन्नुहोस्। शृणुष्वावहितो राजन नीतिहासमिमामिमं यथा श्रुतं द्वैपायन मुखान् नारदाद्देवलादपि। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्। यो असुर भएर पनि भगवानको स्मरण गरेको छ भनिसकेपछि यहाँ भन्नुहुन्छ, यो पूर्व जन्ममा चित्रकेतु नाम गरेको एकजना राजा थियो, अथवा चित्रकेतु नाम गरेका राजा थिए। उनको पत्नीहरू 100 जना थिए अरे। हेर्नु है, कतिजना? 100 जना। किन भयो अरे त भन्दाखेरि सन्तान भएनन्। विवाह गरो फेरि सन्तान हुँदैन, फेरि विवाह गरो फेरि सन्तान हुँदैन। अनि जेठी रानीको नाम रहेछ कृतद्युति। कृतद्युति गुरु हुनुहुँदो रहेछ अङ्गिरा। गुरु कहाँ जानुभयो? लौ न गुरुजी के गर्ने, यत्रो विवाह गरिसक्यो, अहिलेसम्म सन्तान हुँदैनन्, दान धर्म गर्ने जति मैले सबै कुराहरू गरेको छु, अब के गर्ने होला, लौ न बताइदिनुहोस् भनेर यस्ता प्रकारले यहाँ भनेपछि गुरुजीले यसो हेरेर भन्नुभयो, बाबु तिमीलाई सन्तानको योग छैन, सन्तान भए पनि तिमीले भोलि दुःख मात्रै पाउने हो, सन्तान सुख छैन भनेर भनिदिनु भयो। होइन होइन गुरुजी, मलाई त सन्तान जसरी भए पनि चाहिन्छ, सन्तान नभइकन मेरो वंश कसरी अगाडि बढाउने प्रभु। अब गुरुजीले अन्तिममा भन्नुभयो, ल ठिकै छ, एउटा यज्ञ गर, अनि त्यस पछाडि तिमी ढिप्पी नै गर्छौ, मरिहत्ते नै गर्छौ भने मैले भनिसकेँ सन्तानको सुख चाहिँ छैन, तैपनि म उपाय गर्छु। सबले भनिदिनु राधे राधे। अब गुरुजी आउनुभयो, यज्ञ पनि भयो, अनि त्यहाँ एउटा चरु साधना गरियो, खीर भनेर भनिन्छ है, खीर हवन गर्ने चलन पनि छ नि हो। अनि हो यो खीर नै मन्त्रण गरेर भन्नुभएछ, अब यो रानीलाई दिनु, अनि त्यस पछाडि सन्तान हुनेछ बिस्तारी भनेर भनिदिनु भयो। अब नभन्दै गुरुले दिनुभएको खीरको प्रभाव र उनीहरूले गरेको जो कर्मले गर्दाखेरि सन्तान त भयो, समय बित्दै गएपछि एउटा सन्तान भयो भक्तवृन्द। तर अरू रानीहरूले डाहा गरे, राम राम, अब जेठीबाट त सन्तान भयो, अब हामीलाई राजाले पक्कै पनि हेला गर्छन् होला, अब के गरौँ के उपाय गरौँ, सबैजनाले सल्लाह गरेछन्। सल्लाह गरेर के गरेछन् त भन्दाखेरि सुताइरहेको कोक्रामा गएर विष खुवाइदिएछन् त्यो बच्चालाई। के गर्दैछन्? विष खुवाइदिए। हेर्नु है, सौतेनी डाहाले गरेर त्यो बच्चाको मृत्यु भयो। गएर रानीले हेरेको बच्चा फिस काटिराखेको छ, रुन लागिन्, कराउन लागिन्, छाती पिटी पिटी। अनि त्यस पछाडि राजा पनि के भयो त भन्दै गए। जाँदाखेरि त हो गुरुजीले त भन्नुभएको थियो सन्तानको सुख छैन, तर मैले जबरजस्ती सन्तान प्राप्तिका लागि गुरुसँग बिन्ती गरेको थिएँ, सन्तान पनि भयो, तर सन्तानको त मृत्यु भइसकेछ। राजा अब फेरि रुन लागे, कराउन लागे, उफ्री उफ्री अब आँगनमा निक्लिएर पो रुन थालेछन्। उतैबाट अङ्गिरा ऋषि र नारद मुनि आउँदै हुनुहुँदो रहेछ भक्तवृन्द। अब अङ्गिरा ऋषि र नारद मुनिले देख्नुभयो, होइन चित्रकेतु राजाकोमा के भइराखेको छ, रोइराखेका छन् त, जाउँ त छेउमा नजिक जाउँ। जानुभएछ। गएर अङ्गिरा मुनिले सम्झाउने प्रयास गर्नुभयो, हेर बाबु, मैले त हिजै भनेको थिएँ, अस्ति नै भनेको थिएँ, सन्तानको सुख छैन र सन्तानको प्रयास नगर, तिमीलाई फाप्दैन भनेर मैले भनेको थिएँ, तिमीले मानेनौ, अब के गर्छौ, नहुने कुरा भइगयो। अब त्यस पछाडि फेरि बिन्ती गरेर पाउ परेर भन्न लागे, हे गुरुजी, हजुरले सन्तान दिन सक्नुहुन्छ, हजुरसँग यो शक्ति छ भने अब यो मरेको सन्तान बिउजाइदिनुहोस्। भक्तवत्सल भगवानको यो जीवात्मालाई बोलाइदिनुहोस्। जीवात्मालाई बोलाएर तपाईँले कसरी हुन्छ मलाई सुख दिनुपर्छ, बारम्बार बिन्ती गर्न लागे। तर त्यो समयमा अङ्गिरा मुनिले केही पनि गर्न सक्नु भएन। छेउमै नारदजी हुनुहुन्थ्यो। ए अङ्गिरा मुनि, तपाईँ पछाडि आउनुहोस् त, म सम्झाउने प्रयास गर्छु। अगाडि बढ्नुभयो र नारद मुनिले पनि त्यही कुरा भन्नुभयो, तर राजाको चित्त बुझेन। होइन होइन, मलाई त सन्तान जसरी पनि चाहिन्छ। ए नारद मुनि, तपाईँ त साक्षात् ब्रह्माजीका छोरा हुनुहुन्छ नि, होइन र? हो, ब्रह्माजीका छोरासँग त झन् शक्ति अथाह हुन्छ, पक्कै पनि छ। अब हजुरले पक्कै पनि त्यो जीवात्मालाई बोलाएर यो शरीरभित्र प्रवेश गराइदिनुहोस् र मेरो मरेको छोरो बचाइदिनुहोस्। यसरी बिन्ती गरे। अब नारदजीले त्यो समयमा सम्झाउँदाखेरि पनि नमानिसकेपछि त्यो जीवात्मालाई बोलाइदिनु भयो, ए राजन, म जीवात्मालाई बोलाइदिन्छु, अनि तिमी आफैले भन्नु कि ए जीवात्मन, यो शरीरभित्र आएर पस भनेर भन्नु। अब त्यस पछाडि नारदजीले हातमा जल लिनुभयो र आफ्नो दिव्य मन्त्र शक्तिद्वारा जीवात्माको आवाहन गर्नुभयो। त्यो मरिसकेको जो शरीर त मुडो भएर लडेको छ, त्यो जीवात्मालाई आवाहन गरिसकेपछि त्यो जीवात्मा माथि प्रकट भयो। अस्ति हजुरहरूले कथा सुन्नुभएको थियो नि, होइन? जो प्राचीन बर्ही राजालाई उसले मारेका जति पनि जनावरहरू थिए ती जनावरहरूलाई माथि प्रकट गराइदिनु भएको थियो नारदजीले, होइन? जीव हिंसा गर्नु हुँदैन, हत्या हिंसा भनेर उहाँले सिकाउनु भयो भक्तवृन्द। जसले जिब्रोको स्वादले होइन पशुहरूको हत्या हिंसा गर्छ, उसले पनि संसारमा सबैभन्दा ठुलो दुःख पाउँछ अरे। एकछिन त स्वाद आयो होला, तर त्यो स्वादको दुःख चाहिँ पछि पाइन्छ। हेर्नु, यस्ता कुराहरू छन्। अब यो गुरु कहाँबाट आएर फेरि यस्तो बोलो, अबदेखि त यो गुरु यहाँबाट नबोलाउनु है भन्न बेर छैन फेरि, है। भक्तवत्सल भगवानको हाम्रो त कुल वंश परम्परैदेखि चलेको, त्यो बेगर त हाम्रो त केही नै अप्सनै नै लाग्दैन भन्नु भयो भने त बितिको फेरि। सुन्न चाहिँ सुन्नु है, यसो भगवानका गुरुका बाणीहरू पनि सुन्दै गर्नु, शरण पर्दै गर्नु, यी सबै कुराहरू छन् भने पनि बिस्तारै हट्दै जान्छ कि। विश्वास गर्नुभयो भने नि आजदेखि हो यो सबै कुराहरू बिस्तार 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 हटेर गइहाल्छ। विश्वासो फलदायक। ल हेर्नु, त्यो बानी छ भने पनि हट्छ के।
कुरा त्यो हो। अब यहाँनिर नारदजीले फेरि त्यो जीवात्मालाई माथि बोलाइदिनु भयो र भन्नुभयो नारदले, जीवात्मन पश्य भद्रम ते मातरम पितरम च ते सुहृदो बान्धवास तप्ताः सुचा त्वत कृतया वृषम। ए बाबु, ए जीवात्मन पश्य भद्रम ते, तिम्रो कल्याण होस्, मातरम पितरम, तिम्रा माता पिता रोइराखेका छन्, हेर हेर कति तडपिराखेका छन्, तिमी आऊ र यो शरीरमा प्रवेश गर भनेर भन्नुभएको थियो। त्यो जीवात्माले के भन्नु थाहा छ? कस्मिन जन्मन्यमी मह्यम, कस्मिन कुन समयको आमा बुबा भनेर भन्नु जीवात्माले त। हेर्नु है, यो आत्माले नि पितरो मातरो भवान, कुन जन्मको चाहिँ माता पिता हुनुहुन्छ त उहाँहरू, हे नारदजी भनिदिनुहोस् त भन्छ माथिबाट। त्यो जीवात्माले नि शरीर तल लडेको छ मुडो। कर्म भेर भ्राम्यमाणस्य, मैले त विभिन्न कर्महरू गर्दै जाँदाखेरि घुम्दै जाँदाखेरि विभिन्न शरीरहरू प्राप्त गरेँ, धेरै आमा बुबा भइसके मेरा त, अब कुन चाहिँ आमा बुबालाई सुख दिने मैले भन्छ जीवात्मा त। ल हेर्नु है, चित्रकेतु राजा हेरिरहेका छन्, त्यो जीवात्माले बोलेको सुनिरहेका छन्। त्यसले के भन्यो, कुन जन्मको चाहिँ आमा बुबा, म त कहिले कुकुरको शरीरभित्र पनि प्रवेश गरेँ, कहिले गाईको शरीरभित्र पनि प्रवेश गरेँ, कहिले के को शरीरभित्र, कहिले के को, अहिले मनुष्यको शरीरभित्र प्रवेश गरेँ होला, तर अब कुन जन्मको चाहिँ आमा बुबाको कुरा गर्दै हुनुहुन्छ तपाईँ? अब चाहिँ चित्रकेतु राजाको चेत खुलो, राम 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 राम, जसलाई मैले छोरो भन्दै थिएँ, जसलाई मैले आफ्नो भन्दै थिएँ, त्यो त यहीँनिर लडिराखेको छ, त्यो त मुढो भइसक्यो। यो जीवात्माले त चिन्दो रहेनछ को आमा को बुबा। यो भित्रकोले त सम्बन्ध त यो बाहिर शरीरसँग पो रहेछ, सम्बन्ध कोसँग रहेछ? बाहिर शरीरको सम्बन्ध पो रहेछ, भित्रको आत्माको त होइन रहेछ नि त। यो जीवात्माको त यसले त खोल पो धारण गरेको रहेछ त। अनि यो खोलसँग चाहिँ हामीले प्रेम गर्छौँ, माया गर्छौँ, यो खोललाई राम्रो बनाउँछौँ। जीवात्माले जब यसो भनिदियो, अब चित्रकेतुको होस खुलो, राम राम मैले छोरो भन्दै थिएँ, कुन जन्मको बुबा हो भन्छ यसले त। ल हेर्नु त, कुरो बितेन। लु अबदेखि अब त्यहीँनिर चित्रकेतुले भने अब मलाई छोरो चाहिएन हे नारदजी, ल भनिदिनुहोस् अब मेरो उद्धार के गर्दा हुन्छ? मैले बुझेँ अब यो बाहिरको शरीरको सम्बन्ध रहेछ, अब यो यहाँ राखिरहँदा यो सडिहाल्छ, गलिहाल्छ, भोलि कुहिएर गइहाल्छ, माटोमा मिल्दैन, मिलिगयो। ल अब मलाई मुक्तिको मार्ग देखाइदिनुहोस्, के गर्दा मेरो उद्धार हुन्छ? अब भनिदिनु भयो नारदजीले, हे चित्रकेतु आफूले गर्ने कर्महरू सक, त्यस पछाडि अब तिमीले सङ्कर्षण भगवानको के गर, आराधना गर। मन्त्र दिनुभयो, सङ्कर्षणका यहाँ मन्त्रहरू सिकाइदिनु भयो, बुझाइदिनु भयो, अनि चेलो बनाइदिनु भयो, त्यस पछाडि हिँड्नुभयो। अब यिनै चित्रकेतुले सङ्कर्षण भगवानको आराधना गरे, भगवानले दर्शन दिनुभयो र उसले विद्याधरको रूपलाई धारण गरे, विद्याधरको रूपलाई धारण गरे। जब विद्याधरको रूपलाई धारण गरे, हेर्नु हामी एकैचोटि पनि धेरै ठुलो पाप कर्महरू छ भने एकैचोटि पनि भगवानको सानिध्यमा नपुग्न पनि सक्छौँ, विभिन्न स्टेपहरू पार गर्दै पनि जानुपर्ने हुनसक्छ भक्तवृन्द। अब यहाँनिर उनले विद्याधरको रूपलाई धारण गरिसकेपछि विमानमा चढेर विभिन्न ठाउँमा घुम्दै जाँदा रहेछन् भक्तवृन्द। भगवान भोलेनाथ र पार्वती भएको ठाउँमा पुगेछन्। अनि भगवान भोलेनाथले पार्वतीलाई काखमा राखेर तमाम ऋषिहरूलाई उपदेश दिइराख्नु भएको रहेछ। अब उसमा अलिकति खराब दृष्टि आयो। हेर्नु है, त्यो विद्याधर अब चित्रकेतु नै विद्याधर बनिसक्यो नि है। परैबाट कराउन लागेछन्, हेर हेर, कराउन लागेको गएको, हेर हेर, यी यत्रा साधु सन्त गुरु ब्राह्मणहरूको छेउमा बसेर आफ्नी पत्नीलाई चाहिँ काखैमा राखिराख्ने, एकछिन पनि आफ्नो पत्नीलाई अलिक पर राख्दा हुँदैन भनेर परबाट कराउन लागेछन्। भगवान भोले बाबा त केही पनि बोल्नु भएन। पार्वतीलाई रिस उठ्यो, ए यत्रा हजारौँ हजार वर्ष आयु भएका ऋषिहरूले केही पनि नभन्ने, यो को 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 कहाँबाट आएको, यो विमानमा चढेर आएकोले हामीलाई धर्म शिक्षा, हामीलाई नीति शिक्षा सिकाउने, तमा असुर दृष्टि आएछ है।
आफ्नो पत्नीलाई काखमा राख्नुहोस् कि भोलेनाथले जहाँसुकै राख्नुहोस्, यत्र ऋषिहरूलाई केही भएको छैन, उनीहरूले नराम्रो दृष्टिले हेरेका छैनन्, तैँले नराम्रो दृष्टिले हेरिस्, यो नराम्रो दृष्टि त असुरको मात्रै हुन्छ त, जा त असुर भइजा भनेर श्राप दिनुभयो भक्तवत्सल भगवानको। हेर्नु है, व्यक्तिले कति दुःख पाउनुपर्छ। हिजो सन्तान भएनन्, यतापट्टि पीडा त्यस्तै थियो, फेरि अलिकति जीवन सुधार गरेका थिए नारदजीलाई गुरु बनाएर, अब त्यो पनि अलिकति गल्तीले गर्दाखेरि फेरि राक्षस हुन पर्यो। अब हो यही विद्याधर चित्रकेतु विद्याधर बनेका नै राक्षस बनेर घुमिरहेका थिए, त्यो वायु बनेर घुमिरहेका थिए भक्तवृन्द। वायु बनेर घुमिराख्दाखेरि अब उसले ठाउँ खोज्दै थियो, अब म कहाँ जाउँ त, कहाँ जाउँ त भनेर ठाउँ खोज्दै थियो जहाँ खराब कर्म भइरहेको छ। हेर्नु है, त्यो जीवात्मा नि खराब ठाउँबाट आएको श्रापित जीवात्मा, मैले अस्ति भनिनँ, त्यो जय र विजयलाई पनि श्राप पर्यो, उसले पनि खराब समय खोज्यो गर्भमा जानका लागि, बुझ्नुभयो नि। साँझको समयमा गर्भ रह्यो कि रहेन त? अनि हिरण्याक्ष र हिरण्यकश्यपु बनेर आउनुपर्छ, बुझ्नु भयो। अब यहाँ यही त खराब कर्म कहाँनिर भइरहेको छ त भन्दाखेरि अरूको अहितका लागि कर्म यहाँ भइरहेको छ भनिसकेपछि उनै त्यही हवन कुण्डबाट वृत्रासुरको रूपमा प्रकट भएको थियो भक्तवत्सल भगवानको। र माता पार्वतीले फेरि पाउमा पर्यो नि त, ऊ त श्राप मिल्ने बित्तिकै पाउमा परेर बिन्ती गरेको थियो। माता पार्वतीले भन्नुभएको थियो, चिन्ता नगर, तिमीलाई भगवानको स्मरण चाहिँ भइरहन्छ भनेका कारणले गर्दा त्यही वृत्रासुर भनेर आज आउनु पर्यो। र उसैले त्यही युद्ध भूमिमा दधिची ऋषिको इन्द्रले बनाएको त्यो वज्र थियो, हड्डीको वज्र हो, त्यहीँनिर उसले दर्शन गरेको थियो भक्तवत्सल भगवानको। भगवान श्री हरि नारायणको दर्शन त्यही हड्डीमा, वज्र रूपी हड्डीमा उसले गरेको थियो भनेर यस्ता प्रकारले यहाँ शुकदेव स्वामीले राजा परीक्षितलाई यो महिमा श्रवण गराउनु भयो भनेसम्मका हामीले यी कथाहरू श्रवण गर्यौँ। वृत्रासुरको प्रसङ्ग लगायत हजुरहरूले यी कथाहरू श्रवण गर्नुभयो। अब यहाँबाट उता हामीले प्रहलाद चरित्र श्रवण गर्नेछौँ भरे। अब दोस्रो सत्रमा अझै राम्रा राम्रा कथाहरू आउँछन् भक्तवृन्द, गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। मैले अघि पनि जानकारी गराएँ, भोलि हामीले पहिलो सत्रमा वामन चरित्र सहित देउसी खेल्नेछौँ, अनि त्यस पछाडि अर्को सत्रमा भगवान श्रीकृष्ण जन्माउनेछौँ अथवा प्रकट गराउनेछौँ। है, जन्म भन्दा मात्रै बुझिन्छ भनेर मैले त्यो शब्द बोले हो, प्रकट गराउनेछौँ। अनि हामीले अरू भगवानका गुणानुवादहरू, लीलाहरू कस्ता कस्ता थिए त भगवान श्रीकृष्णले गर्नुभएका लीलाहरू, ती लीलाहरूलाई अगाडि बढाउनेछौँ भन्दै अहिलेसम्मको कथा प्रवचनको जो हाम्रो यो बाणी थियो, यो बाणीलाई म यहाँ पूर्णता दिन चाहन्छु। अब हाम्रो छोटो आरती हुनेछ, पुष्पाञ्जली हुनेछ, अनि हाम्रो मध्याह्न बार्ने समय हुनेछ। ठिक 2 बजीदेखि हाम्रो कथा प्रवचन सुरु हुनेछ।